दलले लिएको एजेन्डा बोकेर सर्वाेच्च अदालत छिर्न हुँदैन। जो न्यायाधीश कोही व्यक्ति हुन चाहनुहुन्छ भने
तपाईहरुलाई त ट्याग त लाग्यो नि, एमाले समर्थकहरूको वकिल रहेछन् अथवा काङ्ग्रेस समर्थकहरूको वकिल रहेछन्, निष्पक्षता चाहिँ कसरी हुन्छ भन्नेमा त प्रश्न उठ्ने भयो नि।
जो जो अदालत सर्वाेच्च अदालतमा न्यायाधीश हुन सक्नुहुन्छ कुनै न कुनै पार्टीप्रति आस्था त हुन सकिहाल्छ नि त, भोटै नदिने कुरा यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
यसलाई स्वाभाविकै लिइदिने। तपाईँको मुख्य एजेन्डा चाहिँ के हो त?
बारलाई नै हामीले मर्यादित बार बनाउनुपर्छ र सक्षम बार बनाउनुपर्छ। अनि आफू मर्यादित हुन सक्यो, त्यो व्यवहार गरियो भने मात्रै अरूबाट हामी मर्यादाको आशा गर्न सक्ने भयौँ।
वकिलहरू मर्यादित हुन नसकेको हो अहिले, अलिक त्यसमा अलिक केही विचलन आइरहेको हो।
अदालतमा भ्रष्टाचार छैन भनेर म भन्दिनँ।
न्यायालयभित्र त करोडौँ अरबौँको अब चाहिँ बार्गेनिङ हुन थाल्यो भन्ने पनि कुरा आयो नि।
यो समाचार सुन्दा मलाई दुःख लाग्छ।
रवि लामिछाने रासोपाका सभापति, पूर्व गृहमन्त्री, उहाँको सांसद पद यति बेला निलम्बन गरेको छ नि, यो हतारमा गरियो कि?
हामीले देशको विद्यमान कानुन चाहिँ हेर्नुपर्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा दण्डहीनताको अन्त्यको लागि र अदालतहरूमा राजनैतिक हस्तक्षेप मुक्त गर्न वकिलहरूको भूमिका कति प्रभावकारी देखिन्छ भन्ने सवालमा आज हामी एकजना वरिष्ठ अधिवक्तासँग जाने प्रयास गर्नेछौँ। हामीसँग वरिष्ठ अधिवक्ता महेश थापा हुनुहुन्छ। बार र बेन्च बीच बढेको विवाद यो कहिलेसम्म? पूर्व गृहमन्त्री रासोपा सभापति रवि लामिछानेको यति बेला सांसद पद निलम्बन गरेको छ, यो कानुन सम्मत छ या छैन? हामी उहाँसँग उहाँको दृष्टिकोण बुझ्ने प्रयास गर्नेछौँ। अहिले सर्वाेच्च अदालत बार एसोसिएसनमा नेतृत्वको चुनाव भइरहेको छ र उहाँ अध्यक्ष पदको प्रत्याशी पनि हुनुहुन्छ। तपाईँको एजेन्डा के भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
रवि लामिछाने रासोपाको सभापति, पूर्व गृहमन्त्री, उहाँको सांसद पद यति बेला निलम्बन गरेको छ नि, यो हतारमा गरियो कि यो अलिकति प्रतिशोधपूर्ण भयो कि भन्ने ढङ्गको पनि बहस भइरहेछ, यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो विषय वास्तवमै तपाईँले भने जस्तो हट टपिकै छ अहिले। हट टपिक हुनुपर्ने कारण पनि स्वाभाविक रूपमा रासोपा एउटा स्ट्रङ पोलिटिकल पार्टीको रूपमा उदाइरहेको बेलामा त्यसको सभापतिलाई मुद्दा लागेको छ। मुद्दा लागेको बेलामा अहिले त्यसको कानुनी परिणामहरू के हुने भन्ने सन्दर्भमा त मुद्दा चलिरहेको छ, त्यो समय सन्दर्भले त्यतिखेर बताउला। अब अदालतमा चलिरहेको विवाद भएको कारणले गर्दा एज अ कानुन व्यवसायको रूपमा मैले साह्रै धेरै त्यसमा बोल्नु हुँदैन जस्तो लाग्छ मलाई। तर म के मात्रै भन्छु भने हामीले देशको विद्यमान कानुन चाहिँ हेर्नुपर्छ। हामीले कानुन हेर्ने बेलामा हाम्रो अहिले निलम्बनकै पर्टिकुलरली कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले दुईवटा कानुन सबभन्दा बढी आकर्षित हुन्छन् यहाँनिर। एउटा त सम्पत्ति शुद्धिकरण ऐन नै भइहाल्यो, जसको दफा 27मा के लेख व्यवस्था ल्याएको छ, एउटा क्लियर कट व्यवस्था छ। अर्को प्रतिसभा नियमावलीमा भएको व्यवस्था पनि हामीले सँगसँगै हेर्नुपर्ने हुन्छ। अब हामीले सम्पत्ति शुद्धिकरणको मुद्दा लागिरहेको सन्दर्भमा सम्पत्ति शुद्धिकरण ऐनको दफा 27ले एउटा एक किसिमको कानुनी व्यवस्था गरेको छ, त्यसको व्याख्याको प्रश्न उठ्न सक्छ। तर सरसर्ती हेर्ने बेलामा त्यसको देख्ने चाहिँ भाषा, त्यसको देख्ने भाषा हेर्ने भने त राष्ट्रसेवक भन्ने शब्दावली छ त्यहाँनिर, र त्यहाँनिर मुद्दा लाग्ने बित्तिकै मुद्दाको अन्तिम परिणाम नआउन्जेलसम्म निलम्बनमा हुनेछ भन्ने व्यवस्था भएको कारणले गर्दाखेरि सायद त्यो इन्टरप्रिटेसन अन्तर्गत गएर चाहिँ निलम्बन गरिएको हो कि भन्ने मलाई लाग्छ। अब त्यो चिज त अदालतमा विवादित विषय छ। अब यो यही विषय विवाद, यो निलम्बनकै पनि सही कि गलत भन्ने कुरा फेरि अदालतमा उठ्न सक्ने विषय पनि आफ्नो ठाउँमा छँदैछ। त्यो भएको कारणले गर्दा अहिले मेरो विशेषगत रूपमा कानुन व्यवसायको रूपमा यो त्यो राय भन्नुभन्दा पनि कानुनमा के व्यवस्था छ भन्ने सन्दर्भमा मात्रै बोल्नु उपयुक्त हुन्छ कि जस्तो लाग्छ।
अभियुक्त भनेर मुद्दा दायर हुँदैमा कसरी चाहिँ सांसद पद निलम्बन गर्यो संसद सचिवालयले भन्ने प्रश्न छ नि।
राजनीतिक पूर्वाग्रहतिर पनि म जाँदिनँ। मैले कानुनको विद्यार्थी भएकोले म विशुद्ध रूपमा कानुनकै मात्रै कुरा गर्छु, अभियोग र कसुरकै सन्दर्भमा मात्रै कुरा गर्छु।
ल, अभियोग र कसुर।
र त्यसको दफा 27 अघि मैले भने नि, सम्पत्ति शुद्धिकरण ऐनको दफा 27लाई हेर्ने हो भने त्यहाँनिर मुद्दा चलेको अवस्थादेखि नै भन्ने छ, मुद्दा दायर भइसकेको अवस्था छ। मुद्दा दायर भएको बेलामा दायर हुने बित्तिकै चाहिँ राष्ट्रसेवकले होइन, त्यहाँ तिनवटा क्राइटेरिया छ, राष्ट्रसेवक भनेको छ, एउटा सङ्घ संस्थाको कर्मचारी भनेको छ, पदाधिकारी भन्ने शब्दावली प्रयोग भएको छ। ती तिनवटा व्यक्तिहरूको विरुद्ध मुद्दा चलेको रहेछ भने त्यो मुद्दा चलेको दिनदेखि नै चाहिँ स्वतः रूपमा चाहिँ निलम्बन हुन्छ भन्ने व्यवस्था भएको कारणले गर्दाखेरि सायद त्यो निलम्बनको प्रक्रिया अगाडि बढेको, निलम्बन भएको भन्ने मैले बुझेको छु। तर त्यो चिज चाहिँ अब त्यसको सही व्याख्या नै त्यो हो कि होइन, किनभने हामी कानुनको व्याख्या गर्ने बेलामा हामी लिटरल व्याख्या, एउटा शाब्दिक व्याख्या भन्ने गर्छौँ। जे शब्द छ हामीले त्यही शब्दलाई त्यही रूपमा व्याख्या गर्ने गर्छौँ। अर्कोतिर हामीले शाब्दिक व्याख्याले चाहिँ त्यसको यथोचित व्याख्या हुन सकेन कि भन्ने जस्तो देखियो भने अनि हामी त्यो व्याख्याको अर्को नियम प्रयोग गर्छौँ होइन, जसलाई हामीले गोल्डन रुल पनि भन्ने गर्छौँ होइन। त्यो गोल्डन रुल जुन स्वर्ण नियम छ, त्यसको चाहिँ स्वर्णिम नियम छ, त्यो स्वर्णिम नियम अन्तर्गत व्याख्या गर्ने बेलामा भोलि अदालतमा मुद्दा परेछ भने अथवा यही विषय उठेछ भने फेरि त्यो छुट्टै व्याख्याको विषय हुनसक्छ, त्यो सम्भावनालाई पनि म नकार्दिनँ। तर अहिले हामीले शाब्दिक रूपमा हेर्ने हो भने चाहिँ मुद्दा चल्ने बित्तिकै निलम्बनमा हुने भन्ने जस्तै देखिएको कारणले गर्दाखेरि त्यो प्रक्रिया त्यसरी बढेको हो कि भन्ने लाग्छ मलाई।
कुनै नेतृत्वलाई चाहिँ छानेर पनि पुलिस प्रशासन या अदालत अलिक प्रभावित भएको हो कि भनेर ढङ्गले पनि आशंका गरिरहेको छ। यस्तो हुनु स्वाभाविक हो?
अब म त्यसरी पनि हेर्दिनँ। म कसरी हेर्छु भने हामीले जहिले पनि व्यक्तिलाई
जस्तो केही समय अगाडि र केही समय पछाडिका र अहिले चलिरहेका केही विवादास्पद मुद्दाहरूलाई पनि हेर्दाखेरि त्यो देखिन्छ कि देखिँदैन रविको केसमा?
मुद्दाहरूको सन्दर्भमा हामीले व्यक्ति प्रधान बनायौँ कि सिस्टमलाई व्यक्ति प्रधान बनायौँ कि नियम प्रधान बनायौँ भनेर हेर्नुपर्ने हुन्छ। हामीले जहिले पनि व्यक्तिलाई केन्द्रमा राखेर हेर्ने गरेको कारणले गर्दा यो इस्यु उठेको हो कि जस्तो लाग्छ मलाई। किनभने सिमिलर टाइपको अरू इस्युहरू थुप्रै इस्युहरू छन् नि त, जहाँनिर चाहिँ हामीले त्यस्तै विषय चाहिँ त्यस्तै किसिमको अभियोगहरूलाई छ कि छैन अथवा सिमिलर त्यस्तै हुनु जरुरी छैन नि त होइन। त्यस्तै किसिमको कुनै फौजदारी अभियोगमा कारवाही चलाएको अवस्थामा कसरी दण्डित भएको छ अथवा दण्डित हुने पनि प्रक्रिया बाँकी नै छ, हुने हो भने नहुन पनि सक्छ, अदालतबाट निर्दोष साबित हुन पनि सक्नुहुन्छ नि त उहाँ। तर अहिले अदालती प्रक्रियाहरूकै सन्दर्भमा अथवा अहिले थुन्सेको के अरे अनुसन्धानको प्रक्रियाहरूकै सम्बन्धमा पनि हामीले एउटा व्यक्ति राजनीतिक तहको एउटा उच्चतम पदमा पुगेको व्यक्तिलाई गरिने दृष्टिकोणबाट मात्रै हेरिरहेका छौँ। हामीले एज अ आम नागरिकको पर्सपेक्टिभबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। यदि आम नागरिकलाई अरूलाई भन्दा व्यवहार उहाँलाई फरक गरिएको स्थिति हो भने हामीले फरक रूपमा नै हेर्नुपर्ने हुन्छ, होइन भने जोसुकै होस्, आज रविजी त्यहाँनिर हुनुहुन्छ, भोलि अर्को कुनै पोलिटिकल पार्टीको नेता होला, त्यो नेता हुने बित्तिकै विशेष रूपमा उहाँहरूलाई प्रिभिलेज दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, त्यसो हुनु हुँदैन। किनभने होइन भने त कानुन सबैको लागि समान भएन नि।
अहिले रविको लागि जे भइरहेछ त्यो सही भइरहेछ, ठिक भइरहेछ?
म त्यसरी पनि भन्दिनँ। म त्यसरी किन भन्दिनँ भने नि, सबै जे भइरहेको छ सही भइरहेको छ भन्नको लागि त मैले त्यहाँभित्र धेरै डिटेलमा अध्ययन गरेको छु कि म फौजदारी कानुनको विद्यार्थी पनि होइन, म कर कानुन वाणिज्य कानुनको विद्यार्थी भएको कारणले गर्दा यो फौजदारीको सम्बन्धमा जेनरल नलेज मात्रै राख्छु म।
हजुर
त्यो जेनरल नलेज राखेर हेर्ने सन्दर्भमा मैले जानेको कुरा चाहिँ उहाँलाई अनुसन्धान भइरहेको छ, विभिन्न मुद्दाहरूमा अनुसन्धान भइरहेको छ, विभिन्न ठाउँमा विभिन्न अदालतहरूमा चाहिँ उहाँको लागि चाहिँ त्यो पक्राउ पूर्जी जारी गर्ने लगायतका प्रक्रियाहरू अगाडि बढेका छन् भन्ने मैले सामान्य रूपमा बुझेको कुरा मात्रै हो। मलाई साह्रै धेरै डिटेल नलेज छैन यो विषयमा।
हजुर, यसमा चाहिँ एउटा उदाहरण मात्रै दिएर यो विषयलाई म बिट मार्छु। जस्तो एकजना टेकबहादुर गुरुङ भन्ने पूर्व मन्त्री काङ्ग्रेसका नेता हुनुहुन्छ, उहाँलाई भृकुटी मण्डपको 60 रोपनी जग्गा भाडा प्रकरणमा भ्रष्टाचार भएको भन्दै विशेष अदालतले मुद्दा दायर गरेको र फेरि अख्तियारले पनि छानबिन गर्ने भनेपछि संसद सचिवालयले उनलाई निलम्बन गरेको थियो। पछि सर्वोच्चमा रिट परेपछि उनलाई फुकुवा गरेको हो। अहिले उहाँ निर्विवाद संसदमा हुनुहुन्छ होइन। त्यस्तै गरी अदालतमै परेको केसहरूलाई हेर्ने हो भने चाहिँ त्यो छानी छानी हो कि भन्नेमा अलिकति एउटा दृष्टान्त मात्रै पेस गरेको। सर्वोच्च अदालतमा झन्डै 3 वर्ष अगाडिदेखि विभिन्न आयोगहरू, मानवाधिकार आयोग लगायत विभिन्न आयोगहरूमा नियुक्त गरेका विषयमा त्यो विरुद्ध उजुरी परेको छ। त्यसलाई 4 वर्ष लगभग हुन लाग्यो होइन, त्यो विषयमा छुएकै छैन होइन। जस्तो दुर्गा प्रसाई केस, रवि लामिछाने केसहरूमा चाहिँ इमिडिएट फैसला आएको उजुरी हालेपछि जस्तो एमालेकै एकजना सांसद जो कोशी प्रदेशका हुनुहुन्छ लीला बल्लभ अधिकारी, उनलाई जापानमा मानव तस्करमा संलग्न भएको हो कि भन्नेमा पुलिसले फेरि रिपोर्ट उजुरी नै गरेको थियो कारवाही गर्न भनेर, उनलाई सर्वोच्चले तत्काल फैसला दिएर चोखाइसकेको अवस्था देखिन्छ। कसैको केसमा तत्काल उजुरी पर्न साथै फैसला हुने, कसैको केसमा वर्षौँसम्म लड्किरहने, यो किन हुन्छ भन्ने सवाल चाहिँ मेरो यो प्रश्न किन यो दृष्टान्त चाहिँ राखेँ भने हामी द्वन्द्वहीनता अन्त्यको लागि र न्यायपालिकामा राजनैतिक हस्तक्षेप मुक्त बनाउने विषयमा तपाईँसँग छलफल गरिरहेका छौँ। यस्तो किन देखिन्छ भन्ने एउटा सर्वसाधारणको लेम्यानको आँखाबाट हेर्दा।
अब यो हामीले के बुझ्नु जरुरी हुन्छ भने नि, हाम्रो विभिन्न अदालती प्रक्रियाहरूको सन्दर्भमा अथवा उपचारको प्रक्रियाहरू फरक फरक हुन्छ। अघि तपाईँले उदाहरण दिइरहनु भएको कुराहरूमा बन्दी प्रत्यक्षीकरण भन्ने हुन्छ नि त। बन्दी प्रत्यक्षीकरणको एउटा मा चाहिँ अदालतले प्रायोरिटी दिएर के हेर्छ भन्दा, किनभने एउटा व्यक्तिको फ्रिडमसँग, एउटा व्यक्तिको स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रतासँग सम्बन्ध राख्ने, सरोकार राख्ने विषय भएकोले अदालतले त्यसलाई प्राथमिकता दिन्छ। त्यस्तो मुद्दाहरूमा छिटो डिस्पोज हुन्छ, छिटो सुनवाई हुन्छ, छिटो डिस्पोजल हुन्छ। किनभने उसलाई के भनिदिनु पऱ्यो भने उसलाई कसैलाई कुनै बन्दीलाई बन्दी बनाएको चाहिँ कानुन बमोजिम छ कि छैन भनेर अदालतले लामो समय लगायो भने त्यसको लागि चाहिँ उसलाई त भोलिको दिनमा कानुन बमोजिम बन्दी बनाएको होइन रहेछ भन्ने देखियो भने त अनाहकमा बन्दी बस्नुपर्ने अवस्था, बन्दी भएर बस्नुपर्ने अवस्था भएको कारणले गर्दा बन्दी प्रत्यक्षीकरणको उपचारको प्रक्रिया चाहिँ स्वाभाविक रूपमा छिटो हुन्छ र त्यो कुनै व्यक्ति विशेषको लागि नभएर त्यो सबैको लागि नै छिटो हुन्छ। तपाईँले भनिरहनु भएको अरू नियुक्तिको लगायतका कुराहरूमा चाहिँ त्यसको आफ्नै अदालतको प्रक्रियाहरू छन्। म के भन्छु भने अदालतमा लामो समयसम्म एउटै मुद्दा अल्झिरहने चाहिँ हाम्रो कुनै एउटा केसको मात्रै होइन, थुप्रै यस्ता मुद्दाहरू छन् जो 8 वर्ष 10 वर्ष लगाएर चाहिँ मुद्दा फैसला भएका अथवा अझै अड्किरहेका विषयहरू पनि थुप्रै छन्। अदालतमा मुद्दाको सङ्ख्या अति नै धेरै भइरहेको छ। त्यो भएको कारणले गर्दा पनि त्यो कुनै विषयलाई अदालतले प्रायोरिटी दिनुपर्छ, यो अलिक राज्यको लागि विशेष महत्त्वको विषय, सार्वजनिक चासोको विषय हो भन्ने लाग्यो भने अदालतले त्यसलाई प्रायोरिटाइज गरेर पनि हेर्न सक्ने भयो। किनभने हामीले के गरेका छौँ भने कुनै कुनै विशेष मुद्दाहरूलाई अग्राधिकार दिने भन्ने कानुनमा नै व्यवस्था छ। त्यो कानुनमा नै अग्राधिकार दिने व्यवस्था भएकोमा कानुन बमोजिम नै अग्राधिकार पाउँछ। हाम्रो त्यो लिस्टिङ हुने बेलामा सबभन्दा माथि बस्छ त्यो बमोजिमको चाहिँ, अनि अरूले त्यसमा बमोजिमको प्राथमिकता पाउँदै जान्छन्। अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अदालतले नै त्यहाँ के गर्न सक्छ भन्दाखेरि बेन्चले नै कुनै मिति नै तोकेर ल फल्ना दिनमा हियरिङ गर्ने पनि भनिदिन सक्छ, होइन? किनभने अदालतलाई के लाग्न सक्छ, अदालतले सोही विभागमा के प्रयोग गर्न सक्छ भन्दाखेरि चाहिँ अनि यो मुद्दालाई अलि प्राथमिकता दिनुपर्छ, यो मुद्दालाई छिटो डिस्पोज गर्नुपर्छ। किनभने यसको महत्त्व भनेको मुद्दाको पक्षसँग मात्रै सरोकार नभएर यसको चाहिँ राष्ट्रिय महत्त्व हुनसक्छ, राजनीतिक महत्त्व, राजनीतिक भनेको राष्ट्रिय महत्त्वकै सन्दर्भमा कुरा गरेको मैले, राष्ट्रिय महत्त्व हुनसक्छ अथवा पब्लिक इम्पोर्टेन्स भन्छ नि हामी, सार्वजनिक महत्त्वको विषय हुनसक्छ भनेर अलिक प्राथमिकता दियो भने त्यो मुद्दाहरू छिट्टै प्राथमिकता पर्ने, होइन भने अरू मुद्दाहरू सामान्य रूपमा लामो समय लाग्ने गरेका छन्। आजको अदालतको दुरावस्था एउटा क्रिटिकल च्यालेन्जेस त्यो पनि हो। वास्तवमा चाहिँ न्याय चाहिँ ढिलो भएर गइरहेछ।
यसको अन्त्य हुन सक्ला?
यसको अन्त्य हुन्छ, तर यो आजको भोलि अन्त्य हुने कुरा होइन। यसलाई अलि रिफर्म बेसिसमै लिएर जानुपर्छ भन्छु म। यसलाई रिफर्म गरिएन, एज it इजमा छोडियो भने यो अदालतमा जति समय ढिलाइ भइरहेछ यो ढिलाइको अवधि अझ बढ्छ, घट्नेवाला देख्दिनँ।
हजुर, यो चाहिँ अहिलेको समसामयिक हट इस्युमा प्रवेश गरेँ। अब म तपाईँसँग सम्बन्धित र यो सर्वाेच्च अदालत बार एसोसिएसनको निर्वाचनको मुद्दामा विषय प्रवेश गर्छु। तपाईँ अध्यक्ष पदको प्रत्याशी,
हजुर
तपाईँ प्रगतिशील वकिलहरूको प्यानलबाट आधिकारिक उम्मेदवार,
हजुर, कानुन व्यवसायहरूभित्रमा एउटा डिएलए भन्ने समूह छ, होइन, डेमोक्रेटिक लयर्स एसोसिएसन, अर्को पिपिएलए भन्ने समूह छ र अरू पनि समूहहरू छन्, आरपिएलए भन्ने समूह छ, अरू पनि समूहहरू, विभिन्न किसिमको समूहहरू छन्। समूहहरूलाई अस्वाभाविक रूपमा पनि मान्नु हुँदैन भन्ने लाग्छ मलाई। जबसम्म हामी त्यसलाई विशुद्ध रूपमा राजनीति गर्ने थलो बनाउँदैनौँ भने त्यो धेरै अस्वाभाविक रूपमा लिनु पनि हुँदैन भन्ने लाग्छ मलाई। एजेन्डा मिल्ने समूहहरू, एजेन्डा मिल्नेहरूको बिचमा एउटा समूह बनाउने सन्दर्भमा त्यो समूहले मलाई तपाईँ अध्यक्षको प्रतिस्पर्धी हुनुहोस् भनेर मलाई आधिकारिक उम्मेदवार बनाउनु भएको छ। म उम्मेदवार मैदानमा, चुनावको मैदानमा खडा छु अहिले।
तपाईँलाई कुन कुन समूहको समर्थन भयो त? अब मन मिल्नेहरूको
हजुर, मलमिल्नेहरूको समूह भन्दा पनि सन्दर्भमा कुरा गर्दाखेरि अहिले तपाईँले अघि पिपिएलए भनिहाल्नुभयो, आधिकारिक रूपमा अहिले म पिपिएलए समूहलाई नै प्रतिनिधित्व गर्छु भन्छु। म पिपिएलएको मात्रै उम्मेदवार हुँ भन्न खोजेको होइन, म सम्पूर्ण सर्वोच्च अदालतमा प्र्याक्टिस गर्ने सम्पूर्ण सदस्यहरू, सम्पूर्ण कानुन व्यवसायी वरिष्ठ अधिवक्ताज्यूहरू, अधिवक्ताज्यूहरूकै प्रतिनिधित्व गर्ने हिसाबमा नै म त्यहाँ गइरहेको छु, चुनावमा लडिरहेको छु।
यो अहिले तपाईँले जो हामीले पिपिएलए या डिएलए जे नाम लिन्छौँ नि अथवा अरू अरूको संस्थाहरू पनि, यसलाई पार्टीको भातृ सङ्गठनको रूपमा चाहिँ यी संस्थाहरू सर्वोच्चमा पनि रहेछन् भनेर बुझ्दा सही हुन्छ कि गलत?
हजुर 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 हजुर, होइन, भातृ सङ्गठन होइन, पार्टीको भातृ सङ्गठनहरू होइनन् यिनीहरू। यिनीहरू के हुन् भने म भन्छु, पार्टीको भातृ सङ्गठन किन होइनन् भनेर म यहाँहरूलाई निवेदन गर्छु भने त्यो एउटा पार्टीसँग एउटा भनौँ न, अहिले पिपिएलएकै कुरा गरौँ नि, पिपिएलएकै कुरा गरौँ अथवा डिएलएकै कुरा गर्ने हो भने पनि एउटा गिभन पार्टीसँग त्यसको आइडियोलोजीसँग नजिक भएका व्यक्तिहरू, किनभने कोही न कोही कुनै न कुनै पार्टीसँग हामी त बहुदलीय व्यवस्था छौँ नि त, निर्दलीय व्यवस्थामा त छैनौँ
कसरी होइन भनेर पुष्टि गर्ने कसरी? यसलाई स्पष्टै भनौँ न, डिएलए काङ्ग्रेससँग निकट, पिपिएलए एमालेसँग निकट, यसरी त भन्नु मिल्छ नि होइन?
भन्न मिल्छ, भन्न मिल्छ।
तर भातृ सङ्गठन चाहिँ होइन, पार्टीलाई समर्थन गर्ने एउटा बुद्धिजीवीहरूको सङ्गठन चाहिँ हो नि।
भातृ सङ्गठन होइन, भातृ हो, त्यो म मान्छु, हो, सही कुरा गर्नुभयो।
अब यसरी छ नि, तपाईँहरू डिएलए र पिपिएलए भएर प्यानल वाइज जाँदाखेरि एउटा छाता सङ्गठनको रूपमा माओ पार्टी रहन्छ, एमाले या काङ्ग्रेस, अथवा अर्को पार्टी हो भने राप्रपा या माओवादी पनि होला, त्यो सबैको आफ्नो सङ्गठन छ होइन।
हजुर,
यसरी एकैवटा पार्टीमा आस्था राख्ने वकिलहरू, वरिष्ठहरू अनि सर्वोच्च सुधार गर्छु भनेर चुनावमा होमिँदाखेरि यसको मिसन पुरा हुन्छ त?
होइन, हामीले प्रतिनिधित्व अहिले प्रतिनिधित्वको लागि जुन चुनावमा लड्न खोजिरहेका छौँ, लडिरहेका छौँ भनौँ न, किनभने हामी उम्मेदवारी दर्ता भइसकेको अवस्था छ। हामीले राजनैतिक एजेन्डा बोकेर त्यहाँ गइरहेका छैनौँ नि। हामी कुनै पार्टीप्रति आस्था राख्ने व्यक्तिहरू मात्रै हौँ। त्यो पार्टीप्रति आस्था राख्ने, त्यो पार्टीको कुनै सदस्य हुन सकौँला होइन, त्यति मात्रै कुरा हो। तर त्यो पार्टीमा कुनै व्यक्ति सम्बन्धित छ, त्यो पार्टीको सदस्य छ अथवा त्यो पार्टीप्रति आस्था राख्छ भन्ने बित्तिकै त्यो पार्टीको एजेन्डा बोकेर सर्वोच्च अदालतमा बारमा त्यो के अरे सर्वोच्च अदालतमा गयो भन्ने अर्थमा लिन हुँदैन र बारमा गयो भन्ने अर्थमा लिन हुँदैन। किनभने जितिसके पछाडिको यो चुनावी मैदानको मात्रै कुरा भयो नि, जितिसके पछाडि समग्र चाहिँ सर्वोच्च अदालतमा सम्बद्ध कानुन व्यवसायीहरू जो सदस्यहरू हुनुहुन्छ उहाँहरूकै हकहितको संरक्षणको लागि र समग्र कानुन चाहिँ न्यायालयको सुधारको नै एजेन्डा बोकेर जाने हो नि।
तपाईँहरूलाई त ट्याग त लाग्यो नि, एमाले समर्थकहरूको वकिल रहेछन् अथवा काङ्ग्रेस समर्थकहरूको वकिल रहेछन्, त्यसमा निष्पक्षता चाहिँ कसरी हुन्छ भन्नेमा त प्रश्न उठ्ने भयो नि।
त्यो त सर्वोच्च अदालतमा तपाईँ कर्मचारीबाट आएको रहेछ भने अथवा होइन, अहिले आएको भनेको त बेसिकली कि न्यायाधीशबाट आउने भयो कि त कर्मचारी भनेको त बेसिकली कर्मचारीबाट पनि तलबाट अदालत हुँदै आउने भयो होइन। जो जो अदालत सर्वोच्च अदालतमा न्यायाधीश हुन सक्नुहुन्छ कुनै न कुनै पार्टीप्रति आस्था त हुन सकिहाल्छ नि त। भोटै नदिनेको त यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
यसलाई स्वाभाविकै लिइदिने,
त्यो
तर आउने फैसला प्रभावित हुन्छ भन्ने डर चाहिँ त्यहाँ हुन्छ के।
आउने प्रभावित हुनु हुँदैन भन्छु म, आउने फैसलाहरू प्रभावित हुनु हुँदैन। किनभने त्यो राजनीतिक एजेन्डा बोकेर सर्वोच्च अदालत छिर्न नै हुँदैन। जो न्यायाधीश कोही व्यक्ति हुन चाहनुहुन्छ भने त्यो व्यक्ति बारको प्रतिनिधित्व हिजोका दिनमा हुनुहुन्थ्यो भने र भोलिको दिनमा चाहिँ सर्वोच्च अदालतको न्यायाधीशको रूपमा नियुक्ति हुनुहुन्छ भने पनि उहाँहरूले आफ्नो दलले लिएको एजेन्डा बोकेर सर्वोच्च अदालत छिर्न हुँदैन। उहाँहरूले के गर्नुपर्छ भन्दा न्यायालयकै एजेन्डा बोकेर सर्वोच्च अदालत छिर्नुपर्छ, अनि मात्रै न्याय हुनसक्छ भन्ने मान्यता राख्छु।
एजेन्डाको कुरा गरिहाल्नुभयो, तपाईँ अध्यक्षको प्रत्याशी सर्वोच्च अदालतभित्रको विकृति अन्त्य गर्नुपर्छ भन्ने मूल एजेन्डा त होला नै तपाईँको, होइन?
पक्कै हुन्छ, पक्कै हुन्छ।
तपाईँको मुख्य एजेन्डा चाहिँ के हो त?
अब मुख्य एजेन्डाको रूपमा मैले के लिएको छु, हामीले हाम्रो चाहिँ समूहले के लिएको छ भन्दाखेरि चाहिँ अहिले पहिलो कुरो त हामी आफू नै हेर्नुपर्छ। न्यायालय सुधारको सन्दर्भमा कुरा गर्ने हो भने हामी बार र बेन्चको कुरा गरिरहँदाखेरि बारलाई नै हामीले मर्यादित बार बनाउनुपर्छ र सक्षम बार बनाउनुपर्छ भनेर हामी हिँडिरहेका छौँ होइन। आफू मर्यादित भन्न सकियो भने अनि आफू मर्यादित हुन सकियो, त्यो व्यवहार गरियो भने मात्रै अरूबाट हामी मर्यादाको आशा गर्न सक्ने भयौँ होइन।
भनेपछि सबभन्दा पहिला वकिल स्वयं मर्यादित हुनु पर्यो।
वकिल स्वयं मर्यादित हुनुपर्छ, वकिल स्वयं मर्यादित हुनुपर्छ। तपाईँले मर्यादित आफू हुनुभयो भने मात्रै अरूबाट मर्यादाको आशा गर्न सक्नुहुन्छ, होइन भने तपाईँ आफू स्वयंमा मर्यादित हुन सक्नु भएन, अरूलाई मर्यादापूर्ण व्यवहार गर्न सक्नु भएन भने तपाईँले अरूबाट मर्यादा आशा गर्न सक्नुहुन्न। त्यही भएर बारमा मर्यादित बार हुनुपर्छ र सक्षम बार हुनुपर्छ।
त्यसकारण
यो एकअर्काका परिपूरक हो भन्छु म, किनभने सक्षम भइएन भने पनि मर्यादित हुँदैन, मर्यादित भइएन भने पनि सक्षम हुँदैन।
वकिलहरू मर्यादित हुन नसकेको हो अहिले, अलिक त्यसमा अलिक केही विचलन आइरहेको हो।
होइन, अब यसरी हेर्नुपर्छ यसलाई। वकिलहरू मर्यादित हुन नसकेको भन्ने सन्दर्भमा तपाईँले अहिले हेर्नुभयो भने हामीले सबै वकिलहरूले
अदालतमा बिचौलियाको कुरा आउँछ नि, पेटी माग्यो भन्ने कुरा आउँछ नि,
त्यसलाई अदालतमा बिचौलियाको कुरा त कानुन हाम्रो बार एसोसिएसनले मात्रै भनेको होइन, अदालत स्वयंले अदालतमा बिचौलिया छन् भनेर प्रतिवेदनहरू छ, यहाँहरूलाई थाहा भएकै कुरा भयो। अब बिचौलिया भन्ने शब्द पनि कस्तो भयो भने हामीले यसलाई जेनरलाइज गऱ्यौँ, जेनरलाइज गरेर अदालतमा बिचौलिया छन्, अदालतमा भ्रष्टाचार छ भनेर मात्रै समस्याको समाधान चाहिँ हुँदैन त्यो।
न्याय माग्न जाँदाखेरि पैसाको बिटो बोकेर जानै पर्छ भन्ने जस्तो,
मलाई त त्यस्तो लाग्दैन, मलाई त त्यस्तो लाग्दैन। हिजोको बेलामा केही होइन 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 होइन, म पटक्कै मान्दिनँ, पटक्कै मान्दिनँ।
पैसा जोसँग छ त्यसले न्याय पाउँछ, पैसा नहुनेले पाउँदैन भन्नेमा होइन अघि? यसलाई चिर्नुहोस् न, यसलाई कसरी चिर्नुहुन्छ?
किनभने हामीले आजको दिनमा अदालतमा भ्रष्टाचार छ भनेर भनिरहँदाखेरि हामीले के बुझ्नुपर्छ भने अदालत भनेको नि यही राज्य व्यवस्थाको एउटा अङ्ग हो। अदालत भनेको हामीले कहीँबाट लिएर आएको, मङ्गल ग्रहबाट लिएर आएको संस्था त होइन नि त। हामी यहीँभित्रकै प्रडक्टहरू हौँ होइन। म जस्तै मान्छे, मेरै साथीभाइहरू, मभन्दा सिनियर व्यक्तिहरू, मभन्दा जुनियर व्यक्तिहरू अदालतमा जानुहुन्छ, भोलिको दिनमा पनि यही क्रम रहिरहन्छ होइन। यी क्रम रहिरहँदाखेरि मैले नै मेरै प्रतिनिधित्व हुन्छ कि म भनेको त नेपालीकै प्रतिनिधित्व हुन्छ। यो कानुन क्षेत्रकै व्यक्तिहरू नै न्यायाधीश भएर जाने भयो अथवा कानुन क्षेत्रकै व्यक्तिहरू कर्मचारी भएर जाने भयो कारणले गर्दा म जस्तो छु, मेरो समूह जस्तो छ, मेरो समूह भनेको मतलब कानुन व्यवसायीहरूको समूहको कुरा गरेका मैले अथवा कानुनका विद्यार्थीहरूको समूहको कुरा गरेका, मेरै प्रतिनिधित्व हुने हो त्यो। मेरो प्रतिनिधित्व हुने भएको कारणले गर्दा र राज्यको सम्पूर्ण रिफ्लेक्सन अरू अरू निकायहरूमा जस्तो व्यवस्था, जस्तो किसिमको चाहिँ अवस्था छ, अदालत पनि त्यही अवस्थाबाट गुज्रिरहेको छ। अदालत साह्रै भिन्न अवस्थाबाट गुज्रिरहेको भन्ने मलाई लाग्दैन। त्यो अर्थमा अदालतमा भ्रष्टाचार छैन भनेर म भन्दिनँ, किनभने राज्यका अरू निकायहरूमा पनि त्यस्तै किसिमको व्यवस्था भएको देख्छु।
हजुर
एउटै मात्रै के फरक छ भने अरू निकायहरूमा हुने भ्रष्टाचार र अदालतमा हुने भ्रष्टाचारमा अदालतमा हुने भ्रष्टाचार अलिक बढी सेन्सिटिभ हुन्छ। हामीले सेन्सिटिभली नै लिनपर्छ, किनभने त्यहाँ व्यक्तिको जीवधनको सन्दर्भ जोडिएको हुन्छ। व्यक्तिको भ्रष्टाचारको कारणले गर्दा जित्नु नपर्ने व्यक्तिले, हार्नु नपर्ने व्यक्तिले हार्यो, जित्नु नपर्ने व्यक्तिले जित्यो भने न्याय मर्छ। न्याय मर्नु भनेको के हो भन्दा न्यायबाट एउटा धरातल नै गुम्नु हो।
हजुर, मालपोत कार्यालय या यातायात व्यवस्था विभाग या ट्राफिक अथवा कतै प्रशासनिकहरूमा गयो भने त्यहाँको लेनदेन भने हजार र लाखमा हुन्छ।
न्यायालयभित्र त करोडौँ अरबौँको अब चाहिँ बार्गेनिङ हुन थाल्यो भन्ने पनि कुरा आयो नि। जस्तो योभन्दा अगाडि समाचार पढेका थियौँ, न्यायाधीश नियुक्तिको लागि जापानमा सेटिङ, न्यायाधीश नियुक्तिको लागि अमेरिका भिजिटमा कानुन मन्त्री नै गएको र बुझेको भनेर पनि समाचार सुन्न आयो। यस्ता सुन्दा तपाईँलाई कस्तो लाग्छ?
हामी यो समाचार सुन्दा मलाई दुःख लाग्छ स्वाभाविक रूपमा नै।
पढ्नु त भयो नि होइन यस्ता समाचार?
मैले पढेको छु, म यो खबर त राखिहाल्छु नि, मैले यो सबै निरन्तर रूपमा यो खबर त राखिहाल्छु, मैले जे जस्तो खबरहरू आउँछ बजारमा आएका खबरहरू सबैको जानकारी हुन्छ। तर हामीले के बुझ्नुपर्छ भने म हल्लाको पछाडि पनि लाग्न हुँदैन भन्छु है।
सबभन्दा ठुलो डिलिङ त त्यहाँ हुने रहेछ भनेर।
मैले यो पूर्ण रूपमा असत्य हो भनिरहेको छैन, मैले यो सत्य हुनसक्छ, आंशिक सत्य हुनसक्छ, पूर्ण सत्य हुनसक्छ, तर कुनै विषय आउने बित्तिकै हाम्रो स्वाभाविक रूपमा पत्याइहाल्ने प्रचलन बढेको छ, जुन खतरा छ। स्वाभाविक रूपमा मिडियामा आउने बित्तिकै हामी पत्याइहाल्छौँ, मिडियामा आउने बित्तिकै त्यसलाई झन् अलिक बढाइ चढाइ गरेर एउटाले अर्को भन्छ, अर्कोले अर्को भन्छ, जसले गर्दा थपथाप हुने, जसले गर्दा के भइरहेको छ भन्दा जसले सुधार गर्छु भनेर गइरहेको छ उसले पनि सुधार गर्न सक्ने स्थिति बन्न सक्छ, किनभने उसलाई त एउटै डालोमा हालेर मुछियो नि त, उसलाई पनि भनियो होइन।
आंशिक भए पनि रोक्न त जरुरी छ नि, 100% हजुर
रोक्न पूर्ण रूपमा रोक्न जरुरी छ, रोक्न त पूर्ण रूपमा रोक्न जरुरी छ, तर त्यो आंशिक हुँदै पूर्ण हुने हो नि त, हामी एकैचोटि पूर्णतामा पुग्न सक्दैनौँ
हजुर। हामी अघि तपाईँको एजेन्डामा कुरा गर्दै थियौँ, यतापट्टि डिलिङमा पनि आयौँ होइन, यो पनि छ तपाईँको चुनौती कहाँ भनेर यो प्रसङ्गलाई जोडेको थिएँ। एजेन्डामा भन्दै हुनुहुन्थ्यो नि, तपाईँको थप एजेन्डा के
होइन। हामीले अहिले मैले के हाम्रो समूहले कसरी हेरिरहेको छ, हाम्रो समूहले
हो? ल, यदि महेश थापा सर्वाेच्च अदालत बार एसोसिएसनको अध्यक्ष जित्नुभयो, तपाईँ जित्नुभयो या प्यानलले जित्यो भने तपाईँले गर्ने सुधारको एजेन्डा चाहिँ के हो?
जित्नुभयो, हामीले गर्ने सुधारको एजेन्डा भनेको सर्वप्रथम बारलाई सबल बनाउनुपर्छ, बारलाई सक्षम बनाउनुपर्छ र मर्यादित बनाउनुपर्छ र अदालतलाई कन्स्ट्रक्टिभ सहयोग गर्नुपर्छ, रचनात्मक सहयोग भन्छु नि।
त्यो अघि आयो, एउटा मर्यादित बनाउनुपर्छ भन्ने। यो अमूर्त भयो, यो चाहिँ एकदमै जनरल भयो।
म भन्छु म अमूर्त कुरा गर्दिनँ। मैले अमूर्त, हामीले धेरै अमूर्त कुरा गऱ्यौँ, धेरै क्रान्तिकारी कुरा गऱ्यौँ। म अमूर्त कुरामा पनि विश्वास गर्दिनँ, म धेरै क्रान्तिकारी कुरामा पनि विश्वास गर्दिनँ, किनभने हामी क्रान्ति धेरै देखेर आइसक्यौँ। मान्छे जसले ठुलो ठुलो भाषण गर्यो, जसले ठुल्ठुला क्रान्तिका कुरा गर्यो अनि शब्द जालहरू बिछायो अनि ऊ त्यसै लहलैमा लाग्ने अनि उही नेता हुने प्रवृत्ति डेभलप भइरहेछ। म यसको विरुद्धमा छु।
हजुर,
म के कुरा गर्छु भने मूर्त कुरा गर्नुपर्छ, तिमीले गर्ने के हो, नतिजामा तिमीले गर्ने कुरा के हो र कसरी गर्छौ भन्ने कुरा दिन सकियो भने मात्रै अनि अर्कोले पत्याउनु पर्ने स्थिति हुन्छ।
नतिजामा देखिने कुरा।
होइन भने हामीले अमूर्तताको त धेरै कुरा गरिसक्यौँ। अब गर्नुपर्ने कुरा के हो भन्दाखेरि हामीले अहिले गरिहाल्नुपर्ने कुरा सबैभन्दा प्राथमिक रूपमा अहिले के देखेको छु भने बार र बेन्चको सम्बन्धमा अलिकति गतिरोध आएको छ। हामीले देख्छौँ बजारमा आइसकेको कुरा छ होइन। बार र बेन्चको गतिरोधलाई अन्त्य गरिएन भने बार सक्षम हुँदैन, बार मर्यादित पनि हुँदैन। किनभने हामी त जहिले बेन्चसँग झगडा गरिरहन्छौँ, देखिएको छ नि त, हामीले बेन्च झगडा गरिने, बेन्चलाई गाली गरिने, न्यायालयमा सुधार भएन भन्ने, भ्रष्टाचार भयो भने, बिचौलियाहरू चाहिँ हाबी भयो भनिरहने मात्रै हो भने त अनि उसले के भन्छ भन्दा बेन्च पनि डिफेन्सिभ हुन थाल्छ, अदालत पनि डिफेन्सिभ हुन थाल्छ। यसैको परिणाम हो भन्ने लाग्छ कि मलाई अहिले, यसैको परिणाम हो भन्ने लाग्छ।
यसैको परिणाम त अहिले 4 जना न्यायाधीश नियुक्ति हुन सकेको छैन।
4जना न्यायाधीश नियुक्त हुन सकिरहेको छैन, यसैको परिणाम अरू तपाईँहरूले हामीले देखिरहेका छौँ। र यसलाई हटाउने हो भने बारले सर्वप्रथम गर्नुपर्ने कुरा के हो भने बेन्चलाई, हामीले भनेको अदालतलाई कन्फिडेन्समा लिएर होइन तपाईँहरूकै हामी परिपूरक हौँ, हामी तपाईँहरूको विरोधी होइनौँ, तपाईँहरूको विरोधी होइनौँ, हामी तपाईँलाई नै सहयोग गर्न आएका हौँ, सँगसँगै खबरदारी पनि गर्छौँ, तपाईँले गरेका नराम्रा कामहरू, नराम्रा तपाईँले लिनुभएको नराम्रो बाटोको दैनन्दिन विरोध गर्छौँ, तपाईँले गर्नुभएका राम्रा कामहरूको दैनन्दिन समर्थन गर्छौँ र ती कामहरू तपाईँका योजनाहरूलाई लागू गर्नको लागि हामी मद्दत गर्छौँ। किनभने कोही व्यक्ति पनि अपवादलाई छोड्ने हो भने हरेक व्यक्तिले राम्रो गर्न खोज्छ कि यो मानवीय स्वभाव नै हो। हरेक व्यक्तिले, किनभने उसलाई राम्रो हुनु छ, उसलाई राम्रो भयो भने उसलाई सार्वजनिक रूपमा जस आउँछ। कोही व्यक्ति पनि अपजसको भारी लिएर जान चाहँदैन, अब अपवादलाई छोडौँ, व्यक्तिगत अपवादलाई छोडौँ। त्यस्तो अवस्थामा कसैले राम्रो गर्न कोसिस गरिरहेछ भने उसलाई के भन्नु पऱ्यो भने तपाईँले गर्नुभएको चिज यति चाहिँ राम्रा छन्, यी चिज चाहिँ तपाईँले गर्नुभएका कुराहरू राम्रा होइनन्, यी चिजलाई यसरी सुधार गर्नुपर्छ भनेर हामी लिएर गइयो भने बेन्चसँग सुमधुर सम्बन्धको सुरुवात हुन्छ, अनि मात्रै हामी सँगै सहजतापूर्वक काम गर्न सक्छौँ भन्ने लाग्छ। सुरुवात भनेकै हामीले बेन्चसँगको सौहार्दपूर्ण वातावरणको विकास गर्नु जरुरी छ।
बार र बेन्चको त्यसमा सहजीकरण गर्ने।
म र मेरो टिमले जित्यो भने त्यसमा सहजीकरण गरेर म प्रक्रिया थाल्ने गर्छु भन्छु म।
अहिले चाहिँ बार र बेन्च बिच जुन विवाद छ नि न्याय परिषदको विषयलाई लिएर, जुन बारले अडान लिइरहेछ, त्यो अडानलाई यहाँ एउटा अध्यक्षको आकाङ्क्षीको रूपमा कसरी हेर्नुहुन्छ?
हजुर, बारको अडान ठिक छ, बारको अडान ठिक छ, किनभने जुन
बारको अडान ठिक छ भने अदालत किन मान्न तयार छैन या सरकार मान्न तयार छैन?
म भन्छु बारको मैले यसमा के बुझिरहेको छु भने अदालतले पनि आफूले अहिले डिफेन्स गरेको हो कि आफ्नो पोजिसन मेन्टेन गरेको हो कि भन्ने लागिरहेछ मलाई। त्यसरी पोजिसन मेन्टेन गरेर हिँड्नु हुने थिएन उसले। यही चिज अदालतले, बेन्चले भनौँ न, अहिले अदालत बेन्च जे भनौँ हामीले होइन।
बारले, अदालतले।
अब हामीले कस्तो हुन्छ रहेछ भने त्यही न्याय परिषद नियमावली जुनले तपाईँले नियुक्तिको कुरा गरिरहनु भएको छ, उता अहिले जुन कन्फ्रन्टेसनको कुरा आइरहेको छ, यो राज्यका अन्य निकायले अन्य निकायले यस्तै किसिमको नियमावली लागू गरेको भए तत्कालै त्यो खारेज भइसक्यो, त्यो तत्कालै अदालतबाट स्टे अर्डर जारी भइसक्ने अवस्थाको हो नि त यो, होइन? तर के भने अदालतले नै गरेको कारण भएको कारणले गर्दाखेरि अब त्यसको उपचारविहीन भएर अवस्था बस्नु परेको अवस्था छ। अब त्यसको लागि चाहिँ तपाईँको के भने अहिले बारले आन्दोलन गर्नु परेको छ। म के मान्छु भने बारले यो एजेन्डालाई जुन रूपमा बोकेर हिँडेको छ त्यो रूपमा चाहिँ यसको बेनिफिसियरीहरू पनि त छन्। यसको बेनिफिसियरी भनेको पहिलो बेनिफिसियरी भनेको त्यसले तत्काल प्रभाव पार्ने न्यायाधीशहरू नै हुन्, होइन? जुन उच्च अदालतमा आज काम गरिरहनु भएको छ, बसिरहनु भएको छ, उहाँहरू नै हुन् त। किनभने हिजोसम्म दायाँ बसिरहेको व्यक्ति अल अफ अ सडन भोलिपल्ट बायाँ बस्नु पर्यो, त्यो स्वाभाविक रूपमा व्यक्तिलाई ह्युमिलिएट गरेको हो नि त, होइन? ह्युमिलिएसन त एउटा नेचुरल जस्टिसको पोइन्ट अफ भ्यूबाट पनि व्यक्तिलाई ह्युमिलिएट त हुनुपर्ने अवस्था त हुनु हुँदैन, होइन? कानुनको मात्रै प्रक्रिया मात्रै कुरा नगरौँ नि, हामी प्रक्रिया मात्रै कुरा नगरौँ। त्यस्तो भएको कारणले गर्दाखेरि जुन जसरी चाहिँ यो चाहिँ एउटा केही व्यक्तिहरूको लागि अपलिफ्ट गर्नको लागि अथवा केही व्यक्तिहरूलाई चाहिँ लिनको लागि जुन नियमावलीको संशोधन गरेको छ त्यो अलि भेस्टेड इन्ट्रेस्टबाट गरिएको हो भन्ने नै मेरो बुझाइ छ र त्यो विरुद्धमा त्यो खारेज हुनुपर्छ भन्ने नै मेरो मान्यता हो।
त्यो चाहिँ प्रधान हजुर
तर मैले यहाँलाई सर, तर यसको साथसाथै यसको लागि चाहिँ जो बेनिफिसियरीहरू हुन् नि उनीहरूले पनि यो आन्दोलनलाई सँगसँगै साथ दिनु पर्थ्यो भन्ने लाग्छ है मलाई, जुन मैले देखेको छैन, दिएको छैन, मैले त देखेको छैन।
साथ दिएको छैनन् होइन? यसमा इन्ट्रेस्ट चाहिँ बढी प्रधान न्यायाधीशको देखिन्छ कि कानुन मन्त्रीको देखिन्छ नियमावली परिवर्तनमा,
यो अब यो कस्तो हुन्छ भने कानुन मन्त्रीको होइन, दलीय सहमतिको कुरा होइन यो।
या दलीय सहमति नै देखिन्छ?
दलीय सहमति मेरो बुझाइ एउटा सीमित बुझाइको आधारमा यो दलीय सहमतिमा भएको व्यवस्था होइन। यो बेस मुख्य रूपमा तत्कालीन नेतृत्व र नेतृत्वमा रहने व्यक्तिहरूले नै यो लिएर आउनुभएको, जसमा न्याय परिषदका अरू सदस्यहरूले पनि, अरू भनौँ नि अरूले जसले त्यो त्यसमा हुनुहुन्थ्यो उहाँहरूले पनि यसलाई साथ लिएर जानु सहयोग गर्नुभयो भन्ने नै लाग्छ कि मलाई।
प्रधान न्यायाधीश तत्कालीन नेतृत्व भने मन्त्रालयको नेतृत्व कि सर्वोच्चको?
मन्त्रालयको न्यायालयको नेतृत्वको कुरा गरेको
ए भनेपछि त्यति बेलाको तत्कालीन कानुन मन्त्री र तत्कालीन प्रधान न्यायाधीशको भन्ने यसरी बुझौँ होइन?
अब यसरी बुझाउनु, जसले नेतृत्व गरिरहनु भएको थियो, अब अहिले नामको पछाडि जानुको अर्थै भएन, नामको पछाडि जानुको अर्थ भएन।
जेष्ठमा हामीले नाम लिएनौँ तत्कालीन, होइन ठिक छ, भएन। हस्, म छोटो विश्राम लिन्छु।
हजुर,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग वरिष्ठ अधिवक्ता महेश कुमार थापा हुनुहुन्छ। उहाँ करसँग सम्बन्धित कानुन विशेषज्ञ हुनुहुन्छ। उहाँसँग हामी यो सर्वाेच्च अदालत बार एसोसिएसनको चुनावी माहौल बनिरहँदा नेतृत्व के का लागि, यदि नेतृत्वमा आउनेहरूले चाहेका के छन् भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ र सर्वाेच्च अदालत लगायत अदालतहरूलाई राजनीतिक हस्तक्षेप मुक्त गर्न र यो न्यायमा सर्वसाधारणको पहुँचलाई सहज बनाउन उहाँहरूको भूमिका के हुनेछ भन्ने सवालमा थप जान्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
तपाईँ अध्यक्षको प्रत्याशी सर्वाेच्च अदालत जस्तो गरिमामय न्यायिक क्षेत्रभित्रमा होइन, त्यसमा अध्यक्ष नै बन्नुपर्ने त्यो हुटुटी चाहिँ तपाईँमा किन आएको?
यस्तो हुँदो रहेछ, अध्यक्ष नै बन्नुपर्ने हुटुटी भन्नुभन्दा पनि अब बारमा नेतृत्व यो समयले कस्तो गराउँदो रहेछ भने म त अहिलेसम्म चुनाव लडेको छैन, बारको चुनावमा लडेको छैन अहिलेसम्म, पहिलोपटक लड्दैछु।
पहिलोपटक हो।
हामीहरूको बिचमा योभन्दा अगाडि पनि विभिन्न हामीले अब विगत 30-31 वर्ष भयो कानुन व्यवसाय गरेको। कानुन व्यवसाय गर्ने सन्दर्भमा लामो समय पछिल्लो लामो समयदेखि त सर्वाेच्च अदालतको बार एसोसिएसनकै चाहिँ सदस्यको रूपमा, साधारण सदस्यको रूपमा रहेर विभिन्न समयमा चाहिँ काम गरेर नै आइरहेको अवस्था छ। अब यसमा हामीहरूको के भयो भने अध्यक्ष नै भएर आउँदाखेरिको जुन काम गर्न सहजता हुन्छ, जुन नेतृत्व लिइसके पछाडि काम गर्न सहजता हुन्छ भन्ने लाग्छ मलाई, त्यो अर्थमा नै मैले अध्यक्षको वास्तवमा के भने यो नेतृत्व लिएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राखेर अगाडि बढेको हो।
अध्यक्ष भएपछि सर्वाेच्च अदालतमा के न्यायाधीश बन्न सहज हुन्छ?
अध्यक्ष भएपछि सर्वाेच्च अदालतमा न्यायाधीश बन्न सहज हुन्छ भन्ने मलाई लाग्दैन र तपाईँ मलाई व्यक्तिगत कुरा गर्नुहुन्छ भने म न्यायाधीश बन्दिनँ भनेर नै आएको छु। म न्यायाधीश बन्ने इच्छा छैन मेरो।
तपाईँ न्यायाधीश किन नबन्ने?
म न्यायाधीश किन नबन्ने भने मलाई कानुन व्यवसाय नै प्यारो लाग्छ।
र त्यो मैले कानुन व्यवसायमा होइन, कानुन व्यवसाय होइन नि न्यायाधीश भनेको त।
न्यायाधीश पनि त कानुन व्यवसायी नै होइन है?
न्यायाधीश भनेको त न्याय सम्पादन गर्ने, अदालतमा गएर एउटा न्यायाधीशको रूपमा फैसला गर्ने, न्याय सम्पादन गर्ने व्यक्ति भयो भने कानुन व्यवसाय भनेको पक्षहरूलाई सहयोग गर्ने, अदालतलाई सहयोग गर्ने व्यक्ति भयो। त्यो भएर मलाई चाहिँ यो व्यवसाय नै रहर लाग्छ, यो व्यवसाय नै प्यारो लागिरहेको छ मलाई।
भनेपछि तपाईँले चाहिँ न्यायाधीश बन्ने चाहिँ लक्ष्य राख्नु भएको छैन कि समय घर्किसकेको?
म निरन्तर रूपमा यसमा रहिरहन्छु। लक्ष्य राखेको छैन र म बन्दिनँ पनि। नो नो नो, समय घर्केको छैन। म भर्खर 53 वर्षको भएँ, समय किन घर्किन्छ र मेरो, होइन? न्यायाधीश पनि हो भने मसँग अझै 65 वर्ष माइनस 53 गर्नु होइन, अझै मसँग 12 वर्ष समय छ।
होइन,
न्यायाधीश घर्केको छैन, न्यायाधीश घर्केको छैन।
उमेरलाई मैले जोडिनँ।
हजुर
तपाईँ न्यायाधीश किन नबन्ने भन्ने सवालमा तपाईँ न्यायाधीश नबन्ने हो भने चाहिँ तपाईँले आफ्ना गुटहरूलाई चाहिँ न्यायालयभित्रमा चाहिँ प्रवेश गराउनेलाई सहज भूमिका खेल्नको लागि यो नेतृत्व लिन खोजेको।
हजुर, होइन, त्यो पटक्कै होइन, पटक्कै होइन।
विगतमा त बार एसोसिएसनको अध्यक्ष होस् या यही सर्वाेच्च अदालत बार एसोसिएसनको, नेपाल बार एसोसिएसनको पनि भूमिका त्यही जस्तो देखिन्छ।
हजुर,
यता सर्वाेच्च अदालत बार एसोसिएसनले पनि त्यहाँ अलिकति केही गिभ एन्ड टेकको बार्गेनिङ गरे जस्तो देखिन्छ नि,
सर्वाेच्च अदालत बार एसोसिएसनको त न्यायाधीश नियुक्तिमा भूमिकै छैन नि। किन भूमिका छैन भने ऊ नियुक्ति होइन, प्रभाव भनेको कुरा कस्तो हुन्छ भने यो विद्वत वर्गको समूह हो।
त्यसले प्रभाव त पार्न सक्छ नि।
विद्वत वर्गको समूह भन्ने बित्तिकै यसले अघि मैले कुरा गरेँ रचनात्मक सहयोग हुन सकिहाल्छ, रचनात्मक सहयोग गर्नु पनि पर्छ भन्ने लाग्छ मलाई। तर प्रभाव भन्ने बित्तिकै हामी कुन अर्थमा बुझिरहेको छौँ? नकारात्मक प्रभावलाई मात्रै हामी प्रभाव भन्ने अर्थमा बुझ्छौँ। त्यसै नकारात्मक प्रभाव पार्ने होइन, सकारात्मक प्रभाव त पार्न सक्छ, पार्नु पनि पर्छ भन्ने लाग्छ। किनभने न्यायाधीश नियुक्तिदेखि नै न्यायालय सुधारको चाहिँ एजेन्डा सुरु हुन्छ अथवा न्यायालय सुधारको प्रक्रिया सुरु हुन्छ भन्छु म। किनभने सही व्यक्ति न्यायाधीश हुन सकेन भने सही न्याय हुन सक्दैन नि। त्यो भएर सही व्यक्ति न्यायाधीश हुनुपर्छ भन्ने मान्यतालाई बोकेर सर्वाेच्च अदालत बार एशोसियसन पनि हिँडिहाल्छ, हिँड्नुपर्छ।
हजुर, यो म न्यायाधीश हुन्न भन्ने कुरा चाहिँ मैले बारको अध्यक्ष भएपछि सहज हुन्छ भन्ने प्रश्न आएपछि मात्रैको यो उत्तर हो कि तपाईँको सुरुदेखिकै प्रवेश नगर्ने भन्ने नै हो?
सुरुदेखि कि म न्यायाधीश हो हो हो, म न्यायाधीश हुँदिनँ।
यही कुरामा मैले कम्पेयर गरेँ एउटा।
हजुर
तपाईँका प्रतिद्वन्द्वी मेघराज पोखरेल, जो उहाँ पनि 3 दशक बढी समयदेखि नै अध्यक्षको अहिले प्रत्याशी हुनुहुन्छ, मैले सुनेअनुसार तपाईँहरू क्लासमेट पनि हो,
हजुर हजुर, क्लासमेट मात्रै होइन, हामी नजिकका साथीहरू पनि थियौँ कलेजदेखि नै।
नजिकका साथी पनि, एकदमै मन मिल्ने साथीहरूले, विचार मात्रै अलिकति फरक, अरू सबै मन मिल्ने होइन?
हजुर हजुर, राजनीतिक विचार मात्रै फरक हो, अरू धेरै विचारहरू त हामी मिलिहाल्छ नि, नभए त साथी नै भइँदैन।
मेघराज पोखरेल पनि न्यायाधीश नबन्ने म बारको अध्यक्ष हुने भन्ने, अनि महेश थापा पनि म न्यायाधीश नबन्ने म बारको अध्यक्ष हुने भन्ने, यो लडाइँ किन?
हजुर हजुर, होइन, न्यायाधीश बन्ने कि नबन्ने भन्ने एजेन्डाले त बारको अध्यक्ष हुने कि नहुने भन्ने कुरा निर्धारण गर्दैन नि त। यो त मलाई राम्रो हो भन्छु म, किनभने होइन नि, न्यायाधीश नबन्ने भन्ने चाहिँ एजेन्डा होइन नि त।
दुइटैको एउटै एजेन्डा कसरी यो मेल खायो?
न्यायाधीश नबन्ने भनेको चाहिँ इच्छा हो कि तपाईँले बन्ने कि नबन्ने सोध्नुभयो, मैले म बन्दिनँ भने म न्यायाधीश बन्दिनँ भन्ने मेरो एजेन्डा होइन।
ल इच्छा, ल दुइटैको इच्छा एउटै, तपाईँहरूको सल्लाहमै हो यो?
ए होइन, उहाँले पनि त्यस्तै विचार थियो होला, राम्रो कुरा हो, तर हामीहरू बिचमा सल्लाह भएको होइन। यो मन मिलेको मात्रै हो, यसलाई मन मिलेकै रूपमा लिनुहोस् न।
तपाईँ यो पोजिटिभ नै हो। इच्छाको कुरा गरौँ, यसलाई एजेन्डा होइन इच्छा नै भनौँ होइन।
हजुर हजुर हजुर,
तपाईँले आफू प्रतिस्पर्धी हुँदा मेघराजलाई कुन रूपमा देख्नुहुन्छ?
मेरो असल मित्र प्रतिस्पर्धी हुनुहुन्छ, मलाई एकदमै खुसी लागेको छ। मेघराजीले जिते पनि मैले जिते पनि, मेघराजीले जिते पनि मैले जिते नै सर ठान्छु म। मैले जिते त मैले स्वाभाविक रूपमा जिते सर, किन उहाँ असल मित्र हो मेरो।
तर त्यहाँ अर्को एकजना धामी पनि उम्मेदवार हुनुहुन्छ।
अब धामी पनि हामी बिचकै मित्र नै हो होइन, मैले उहाँलाई अन्यथा भन्नुपर्ने कारण छैन।
मेघराज चाहिँ तपाईँले बुझेसम्म सही नै,
मेघराजी व्यक्तिगत रूपमा असल मित्र हुनुहुन्छ मेरो,
तपाईँलाई पनि उहाँले त्यही नै भन्नुहुन्छ, मेरो एकदमै असल मित्र महेश थापा, एउटै इलेक्सनमा एउटै पदमा नहुनुपर्ने, फरक फरक ठाउँमा जितेर उठेर चाहिँ हामी सँगै जानुपर्ने मान्छे, तर अहिले एकै ठाउँमा प्रतिस्पर्धी भयौँ भन्दै हुनुहुन्थ्यो उहाँ पनि।
खुसी लाग्यो मलाई त उहाँ त्यो कुरा सुनेर।
तपाईँलाई दबाब छ यो अध्यक्षमा उम्मेदवार हुनैपर्छ भनेर?
छैन छैन, दबाब भन्ने कुरै भएन नि, व्यक्तिगत चोइसको कुरा भयो नि।
तपाईँको व्यक्तिगत रूपमा चाहिँ यसपटक बारमा उठ्ने मन थिएन, तर तपाईँलाई चाहिँ तपाईँले जुन पार्टीमा आस्था राख्नुहुन्छ त्यो पार्टीले तपाईँ जस्तो निष्कलङ्क व्यक्ति त्यहाँ जानैपर्छ भनेर दबाब आएपछि ल न त भने तपाईँले उम्मेदवारी दिनुभयो,
होइन, त्यसो होइन, पहिले मैले नै म हुन्छु भने त्यसो भएपछि मेरो समूह जसलाई मैले प्रतिनिधित्व गरेर म उम्मेदवारी दिइरहेको छु, मेरो समूहले तपाईँ जस्तो मान्छे जानुहुन्छ भने त म तपाईँलाई यो चिजलाई त हामी स्वागत गर्नुपर्छ नि भनेर उहाँहरूले मलाई हौसला प्रदान गर्नुभएको मात्रै हो। उहाँहरूको दबाब आएर म आएको होइन,
अथवा चाहिँ माओ पार्टीसँग अझ बढी निकट हुन्छ भनेर हारे पनि जिते पनि म उम्मेदवार हुन्छु भन्ने त्यो आकाङ्क्षा पनि हो कि?
त्यस्तो पटक्कै होइन। किन होइन भने म त धेरै राजनीतिक व्यक्तित्व नै होइन।
तपाईँ त एकदमै व्यावसायिक,
म आफू विशुद्ध रूपमा पेसा व्यवसाय गरिआएको व्यक्ति, जसको राजनीतिक चाख हुन्छ त्यो व्यक्तिले त हिजोदेखि राजनीति गरेर आफ्नो लाइन क्लियर गरेर हिँडिसकेको हुन्छ। त्यो थिएन नि त। त्यो नभएको कारणले गर्दा मलाई त्यो राजनीतिसँग पनि धेरै सरोकार छैन।
तपाईँ नेपाल बार एसोसिएसनको पनि कुनै पनि इलेक्सनमा तपाईँ उम्मेदवार हुनु भएन?
छैन, पहिलोचोटि लड्दैछु म।
यो सर्वाेच्च अदालत बार एसोसिएसनमा चाहिँ योभन्दा अगाडि कुनै पदाधिकारी हुनुहुन्थ्यो?
छैन छैन हो।
पहिलोपटक अध्यक्षमा तपाईँ अनुभव लिँदै हुनुहुन्छ।
म अनुभव लिँदैछु के को भन्दा चुनावको मात्रै अनुभव लिँदैछु, तर बार एसोसिएसनको त अनुभव पहिलोचोटि लिँदै छुइनँ नि त म, किनभने यही एसोसिएसनमा नजिकै बसेर यत्रो वर्षदेखि काम गरिरहेको छु, त्यो मेरो लागि नयाँ होइन।
हजुर, नयाँ होइन, तर अध्यक्ष बन्नु भएको छ होइन, तर जित्छु भन्ने विश्वास तपाईँमा कति छ?
जित्छु भन्ने विश्वास त पर्याप्त छ। जित्छु भन्ने विश्वासको पर्याप्तता कहाँबाट आउँदो रहेछ भने म भन्छु यहाँलाई कसरी आउँदो रहेछ भने, जब मैले चाहिँ पहिलो कुरा त मैले हाम्रो जुन मतदाताहरू हुनुहुन्छ आजको दिनमा सदस्यहरू, वरिष्ठ अधिवक्ताज्यूहरू हुनुहुन्छ, अधिवक्ताज्यूहरू हुनुहुन्छ, उहाँहरू प्रायः सबैलाई चिनिरहेकै हुन्छ।
त्यो आधार के?
उहाँले पनि उहाँलाई चिन्नुहुन्छ, मैले पनि उहाँलाई चिन्छु, किनभने सानो समूह छ। हामी 3 दशकदेखि यही पेसामा हुने बित्तिकै नचिन्ने नजान्ने कुरा नै भएन। त्यो भएर मतदाता नयाँ नहुने भयो, मतदाता नयाँ नहुने भयो। मतदाता नयाँ नहुने भइसकेको अवस्थामा जतिखेर मैले आफूले इच्छा राखेर आफ्नो समूहसँग कुरा गरेँ, मैले समूहसँग कुरा गरिसके पछाडि ल तपाईँ उम्मेदवार हुनुहुन्छ भने तपाईँ अगाडि बढ्नुहोस् भनेर एउटा काइन्ड अफ एन इन्डिकेसन भनौँ न, त्यो आइसके पछाडि मैले मान्नुपर्ने आदरणीय वरिष्ठ अधिवक्ताज्यूहरू, मेरा मित्रहरू अधिवक्ताज्यूहरूसँग कुरा गर्ने बेलामा ओहो तपाईँ जस्तो चाहिँ पेसामा निरन्तर लागिरहनु भएको व्यक्ति नेतृत्वलाई इच्छा गर्नुहुन्छ भने त यो राम्रो कुरा हो भनेर चाहिँ उहाँले हौसला प्रदान गर्नुभयो। म अलिक के अरे उत्साहित पनि भएँ र यो अहिले पछिल्लो चरणमा मैले बिस्तारै अब म उम्मेदवार भएँ है भनेर हिँडिरहँदा पनि जुन हौसला मलाई प्राप्त भइरहेको छ त्यसले गर्दा त म जितको नजिक पुगेको भन्ने लागिरहेछ मलाई।
तपाईँलाई जित्ने आधार के भन्नेमा एउटा हौसला दिएको त मतदाताले भन्नुभयो होइन, तर डिएलएको छुट्टै मेम्बरसिप छ, पिपिएलएको छुट्टै मेम्बरसिप छ, त्यो मेम्बर कति छ र त्यो सर्वाेच्च अदालत बार एसोसिएसनमा कति छ भने त तपाईँलाई त आकलन त छ नि, सङ्ख्या त
हजुर, त्यसले ठुलो प्रभाव पार्दैन, त्यसले ठुलो प्रभाव पार्दैन। त्यसले ठुलो प्रभाव पार्ने हो भने त जहिले पनि यो सदस्यता यस्तै रहिरहन्छ नि त होइन। पिपिएलएको सदस्यता यस्तै रहिरहन्छ, डिएलएको सदस्यता यस्तै रहन्छ, आरपिएलए अरू विभिन्न संस्थाहरूको पनि यस्तै सदस्यता त हिजोदेखि रहिरहेको छ नि त। तर त्यसको मतलब त कुनै एउटा समूहले चुनाव जितेको छैन। कहिले अध्यक्ष एउटाले जित्छ, सचिवहरूले जित्छ, विभिन्न पदाधिकारीहरूले छ्यासपेस रूपमा आइरहेको हुन्छ। यसको भनेको मतलब के हो भन्दा हामी त्यहाँनिर मतदाताहरू जो जो मतदाता, हिजो म आफै मतदान गर्न गएँ, आज जो मतदान गर्न जानुहुन्छ उहाँले त्यस पछाडि यो समूह कसले, समूहले कुन समूहले ब्याकिङ गरेको भनेर नहेरिकन को व्यक्ति हो भनेर हेर्नुहुन्छ, त्यहाँ व्यक्तिले काम गर्छ। त्यही भएर हाम्रो इलेक्सन भनेको समूहको आधारमा एउटा प्यानल बनाए पनि त्यो प्यानलको एज अ होल रूपमा प्यानलको रूपमा त निर्वाचन हुँदैन, त व्यक्तिको निर्वाचन हुन्छ नि होइन।
हो।
भोट हाल्ने व्यक्तिहरूले होइन, मत दिने व्यक्तिहरूले मेघराजलाई दिने कि महेशलाई दिने कि होइन, धामीजीलाई दिने कि भन्ने कुराको निर्धारण गर्नुहुन्छ नि त, भन्ने त व्यक्ति हेरेर भोट हाल्नुहुन्छ उहाँहरूले।
भनेपछि अहिलेसम्म एउटै प्यानलको प्यानल विजयी भएको भन्ने चाहिँ छैन, देखिँदैन।
अब एउटै प्यानलको सर्वोच्च
मिश्रितै हेरिन्छ।
अदालतको हेर्ने हो भने हामीले मिक्स पाउँछौँ।
एउटा मैले सुनेको चाहिँ जस्तो जिल्ला अदालत अथवा उच्च अदालत या सर्वाेच्च अदालत या नेपाल बार एसोसिएसनमा जुन बार छ नि, त्यो भित्रकोमा चाहिँ अलि बढी त्यो दाग नलागेको, अलिकति विवादमा नरहेकाहरू सर्वाेच्च अदालत बार एसोसिएसनको मेम्बर छन् भन्ने सुनेको, यो सही हो?
दाग नलगाएको विवाद नभएको पनि नभनौँ हामी अब होइन।
कतिपयमा त दाग लागेकै देखिन्छ नि,
अब दाग के हो भन्ने नै कुरा हो कि वास्तवमा त होइन।
अडियो रेडियो अडियो भिजुअलहरू आइरहेको देखिन्छ नि कतिपयमा।
अडियो भिजुअल आउने बित्तिकै
न्यायाधीश नियुक्ति गर्दा हामी सहयोग गर्छौँ, यति त सेट भइसक्यो माथिसम्म भनेर पैसा मागिरहेको, अथवा चाहिँ तपाईँको हामी मुद्दा जिताइदिन्छौँ, यति चाहिँ चढाउनु पर्ने भयो भन्ने ढङ्गको।
हजुर हजुर, अब होइन, म यसलाई यसरी भन्छु, म यसलाई यसरी भन्छु,
मैले यो जोटा चाहिँ बिचौलिया प्रवेश अलि हाबी यसमा चाहिँ मुक्त छ कि भनेर,
सर्वाेच्च अदालत बार एशोसिएसन यसै पनि अलिक अनुभवी होइन, किनभने त्यहाँनिर जानको लागि पनि सर्टन योग्यताहरू क्राइटेरिया छन्। मेम्बरसिप एप्लाई गर्ने बित्तिकै मेम्बरसिप पाइहाल्ने अवस्था पनि छैन। सर्वाेच्च अदालत अलि बढी बार चाहिँ अरू बार पनि समान रूपमा छ, तर अलि बढी मोर डिग्निफाइड, किनभने त्यो डिग्निफाई आएको कारण के हो भने यसको सदस्यहरूकै ओजको कारणले आएको। यो आफैमा यो होइन भने त्यो एउटा युनिट मात्रै हो भने अरू बार एसोसिएसन जस्तै यो पनि एउटा इकाइ हो। तर यो इकाइ अरूभन्दा किन भिन्न छ भन्दा यसमा भएका सदस्यको ओजको कारणले यो चाहिँ भिन्न भएको। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसमा दागको कुरा त म धेरै रेलेभेन्ट देख्दिनँ, विवादको कुरा पनि म साह्रै धेरै रेलेभेन्ट देख्दिनँ। तर म के रेलेभेन्ट देख्छु यहाँ भनेदेखि स्वतन्त्र कानुन व्यवसायीहरू हुनुहुन्छ, प्रोफेसनल कानुन व्यवसायीहरूको प्रधानता छ भन्ने म मात्रै देख्छु म।
बिचौलियाको भूमिका निर्वाह गर्ने वकिलहरू छन् कि छैनन् यसमा?
अब म यो बिचौलिया भन्ने शब्द
यो मैले मन्त्रीलाई पनि सोधेको, वरिष्ठलाई पनि सोधेँ होइन। मैले तपाईँको यो बारको अध्यक्ष गोपालकृष्ण घिमिरेलाई पनि सोधेको थिएँ कि उहाँलाई पनि, जस्तो योभन्दा अगाडि पनि वरिष्ठ अधिवक्ता शम्भु थापाले त स्पष्टै बनायो र केही न्यायाधीशहरूले पनि भनेकै हो होइन, भित्र नै बिचौलिया भित्रै हामी भित्रै छौँ, त्यसरी कसरी स्वच्छ हुन्छ, कसरी भ्रष्टाचार मुक्त हुनसक्छ अदालत भनेर उहाँले भित्र नै र बाहिर पनि धेरै बोलिरहेको आवाज त यो साभार गरे मात्रै कपी पेस्ट त हो यो।
हजुर हजुर, यसलाई यसरी हेरौँ न। मैले अघि सुरुमा यहाँलाई के निवेदन गरेको थिएँ भने बारलाई मर्यादित बनाउनुपर्छ भनेर भनेको थिएँ। बारलाई मर्यादित, मैले मेरो फोकसले बारलाई मर्यादित बनाउनुपर्छ।
तपाईँको फोकस
मर्यादित बार बनाउने भनेको आफू मर्यादित हुन सक्नु पर्यो, आफूले मर्यादापूर्ण व्यवहार गर्नु पर्यो, अनि मात्रै मर्यादित हुन्छ, त्यसपछि मात्रै बार सबल हुन्छ, बार सक्षम हुन्छ भनेर यहाँलाई सुरुमा निवेदन गरेको थिएँ। म त्यही कन्टेक्स्टमा के कुरा गर्छु भने यो बिचौलिया भन्ने जुन शब्दावली जुन क्वाइन भएको छ, अब यो बिचौलिया भन्ने शब्दावलीले गर्दाखेरि चाहिँ हामीलाई यो पूर्ण रूपमा न्यायालयलाई नै यसले क्षय पुर्याइरहेको छ भन्ने नै मैले बुझेको छु। यो यसलाई यसरी पनि हेर्न हुँदैन, यसलाई यसरी पनि हेर्न हुँदैन।
कसरी हटाउनु त, यसको अन्त्य कसरी गर्ने त? अब
यसको अन्त्य भनेको यो अघि मैले यहाँहरूलाई निवेदन गरेँ, यो अदालतमा मात्रै होइन, अदालतमा मात्रै होइन, यो समग्र अदालत भनेको राज्य व्यवस्थाकै एउटा विभिन्न निकायहरूमध्येकै यो एउटा अङ्ग मात्रै हो। हामीले यसरी हेर्नुपर्छ र हामी बिचकै प्रतिनिधित्व यो हामीभित्र पो भएको गुणको रिफ्लेक्सन हो, हामीभित्र भएको दोषको रिफ्लेक्सनको रूपमा लिनुपर्छ र यो क्रमिक रूपमा सुधार गर्नुपर्छ। यो सुधार भनेको दुईवटा तरिकाले हुन्छ भन्ने लाग्छ मलाई। एउटा के हुन्छ भन्दा व्यवहारगत आचरणले नै सुधार गर्नुपर्छ, आचरणले सुधार गर्नुपर्छ। किन कानुन बनाएर तपाईँ बिचौलियालाई अन्त्य गर्न सक्नुहुन्न, कानुन बनाएर तपाईँ भ्रष्टाचारलाई अन्त्य गर्न सक्नुहुन्न। किनभने कानुनको भ्रष्टाचार, कानुन बनाएर भ्रष्टाचारलाई अन्त्य गर्ने भनेको त फाइल हेर्नुपर्ने भयो। तपाईँले फाइल हेरेर भ्रष्टाचार हो कि होइन भन्न थाल्नुभयो भने तपाईँले इन्डिपेन्डेन्सी गुमिहाल्यो नि, होइन? तपाईँले न्यायाधीशले गरेको निर्णय, फैसला, न्यायाधीशले गरेको फैसला हेरेर होइन यो फैसलामा यसो हुनुपर्थ्यो, यसो भएछ, किन तपाईँको जजमेन्ट र मेरो जजमेन्ट फरक हुनसक्छ नि, होइन? तपाईँको जजमेन्ट र मेरो जजमेन्ट फरक हुनसक्छ, किन व्यक्ति हो नि त, तपाईँको दृष्टिकोण मेरो दृष्टिकोण फरक हुनसक्छ। यो 20को 19 हुन्छ है, यो 20को 2 हुँदैन, यो 20को 2, यो 20को 2 देखियो भने दुईवटा कारण हुनसक्छ, एउटा भ्रष्टाचार हुनसक्छ, अर्को उसको इन्कम्पिटेन्स भन्छ नि हामी, असक्षमता हुनसक्छ। कहिलेकाहीँ विषयलाई नै बुझ्दैन न्यायाधीशले, नबुझ्न सक्छ, मान्छे त हो नि, विषयलाई नबुझ्न सक्छ। अनि हामीले के भने न्यायाधीश नियुक्ति गर्ने बेलामा नै त्यो चाहिँ टेस्टहरू हुन्छ नि, न्यायाधीश नियुक्ति गर्नको लागि विभिन्न टेस्ट भनेको कुनै इक्जामको कुरा गरे होइन, मैले जाँचको कुरा गरिरहेको छैन। मैले न्यायाधीश नियुक्ति हुनको लागि हामीले जुन नियुक्ति गर्ने व्यक्तिले एउटा सर्टन क्राइटेरिया पुगेको एउटा स्वच्छ, एउटा चाहिँ तपाईँको चाहिँ सक्षम व्यक्तिहरूलाई चाहिँ न्यायाधीश नियुक्ति गर्नुपर्छ भन्ने मान्यताबाट अलि विचलन भएर नातावाद हेर्ने, कृपावाद हेर्ने, दलीय नजिक अब निकटता हेर्ने लगायतका कारणहरूले गर्दा व्यक्तिहरू चाहिँ, राम्रा व्यक्तिहरू चाहिँ न्यायालयमा नपुगिरहेको, मैले सबै नराम्रा व्यक्तिहरू पुगेका छन् मैले यो भनिरहेको छैन, तर केही नराम्रा व्यक्तिहरू पनि अथवा असक्षम व्यक्तिहरू पनि त्यहाँ पुगेको कारणले गर्दा कहिलेकाहीँ फैसलाहरूमा भ्रष्टाचार नभएको बेलामा पनि फैसला सही नआउन सक्छ। हामीले त्यसलाई चाहिँ छुट्याएर हेर्नुपर्छ भन्ने लाग्छ मलाई। सबै अवस्थामा मुद्दा हार्यो भने भ्रष्टाचार भइहालेछ भन्ने, अनि जित्यो भने राम्रो भएछ भन्ने, त्यस्तो हार्ने पछिलाई जहिले भ्रष्टाचार देख्छ नि त्यसमा, त्योहरूले त्यो दोषबाट चाहिँ मुक्त हुनुपर्छ भन्छु म।
यहाँलाई एउटा व्यक्तिगत प्रश्न चाहिँ, जस्तो महेश थापा 3 दशकभन्दा बढी समयदेखि वकालत गरिरहेको होइन, जस्तो 50-51 सालदेखि यहाँको निरन्तर छ होइन, आफूले गरेको वकालतबाट कोही चाहिँ अन्यायमा पर्यो भनेर त्यस्तो रिग्रेट भएको कुनै केस छ त्यस्तो?
हजुर, मैले गरेको वकालतबाट अन्याय भयो भन्ने रिग्रेट चाहिँ हामीले कस्तो मुद्दा हेर्छौँ पहिला हेरौँ है। सबभन्दा बढी मुद्दाहरूले हामीले भनेको कर्पोरेट कमर्सियल टाइपको, जहाँ स्टेटको अगेन्स्टमा मुद्दाहरू ज्यादा हेर्छौँ हामी, होइन? ज्यादा मुद्दा चाहिँ स्टेटको अगेन्स्टमा हेर्छौँ, त्यहाँनिर कि सरकारले हार्छ कि सरकारले जित्छ भन्ने हुन्छ। सरकारले जहाँनिर पक्षले जितेको हुन्छ, पक्षले जितेकोमा त न्याय भयो तब नै जित्यो भन्ने भयो। कहिलेकाहीँ पक्षले हारेको हुन्छ, हामीलाई के लाग्छ भने यो मुद्दा चाहिँ हार्न हुँदैन थियो भन्ने लाग्छ। त्यस्तो बेलामा अदालतले नबुझेको कारणले होस् अथवा अदालतले अलिकति होइन यो त ठुलो रकमको कुरा रहेछ, अब यो त राज्यलाई नै फरक पर्न सक्ने स्थिति हुनसक्छ, व्यक्तिलाई फरक परे केही पर्दैन, राज्यलाई फरक परे ठुलो फरक पर्छ भन्ने दृष्टिकोण राखेर फैसला भइदियो भने अथवा बुझ्न कोसिस गरेन भने चाहिँ हामीलाई अलिक कता कता चित्त दुख्छ, बेलुका आएर अति नरमाइलो भयो, यो त मुद्दा जित्नै पर्ने थियो भन्ने लाग्छ। किनभने हामी न्याय सम्पादनमा प्रेडिक्टेबिलिटी भन्छौँ नि, तपाईँले अनुमान गर्न सक्ने, तपाईँले अनुमान गरेको चिज हुन्छ भन्ने हुँदैन, तर तपाईँको अनुमानको नजिक आउनुपर्छ कि फैसला। तपाईँलाई कम्तीमा एउटा मुद्दा आइसके पछाडि तपाईँ हार्नुहुन्छ कि जित्नुहुन्छ भन्ने कुरोको एउटा क्यालकुलेसन तपाईँ गरिसकेको हुनुहुन्छ कि कानुन व्यवसायले गरिसकेको हुन्छ।
त्यो ठिक छ, त्यो मैले बुझेँ।
हजुर,
यो 3 दशक बढीमा तपाईँले हेरेको मुद्दाले राज्यलाई अलिकति हानि नोक्सानी भएको या राज्यलाई कमजोर बनाउन तपाईँको भूमिका रहेकोमा त्यसमा रिग्रेट छ कि छैन भनेको?
होइन होइन, राज्यलाई मैले मेरो रोल भनेको त राज्यलाई हानि नोक्सानी पुर्याउनु हुँदै हुँदैन नि। मेरो रोल भनेको त राज्यले गरेको अन्यायको विरुद्धमा व्यक्ति जो पक्ष छ उसलाई न्याय दिलाउनमा हुन्छ। त्यही भएर मैले त्यो पक्षले राज्यले अन्याय गर्छ नि, राज्यले ठुलो अन्याय गर्छ होइन, अभिभावक हो उसले जानेर नजानेर राज्यले अन्याय, राज्य एज सच त अमूर्त कुरा भयो, राज्यले त अन्याय पनि गर्दैन न्याय पनि गर्दैन।
राज्यले पनि अन्याय गर्न सक्छ र राज्य त अभिभावक हो नि,
राज्यको जसले राज्यको तर्फबाट काम गरिरहेको हुनुहुन्छ नि कर्मचारी तन्त्र भन्नु एक किसिमले अहिले भन्ने कुरा गर्दा त्यो कर्मचारी तन्त्रमा काम गरिरहँदा चाहिँ व्यक्ति विशेषले कहिलेकाहीँ अन्याय गरेको हुन्छ, जानेर अन्याय गरेको हुन्छ, नजानेर पनि अन्याय भइरहेको हुन्छ।
भनेपछि राज्यले गर्ने अन्याय विरुद्ध चाहिँ तपाईँको सशक्त वकालत।
सबैभन्दा बढी चाहिँ मुद्दाहरू त्यो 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 प्रवृत्ति प्रकृतिका छन् भनेको मात्रै हो। तर व्यक्ति व्यक्तिबिचको पनि हामी थुप्रै भनौँ न कन्ट्र्याक्टको मुद्दाहरू, हामी करारको मुद्दाहरू हेरेर हुन्छौँ होइन, अनि अरू त्यस्तै किसिमको थुप्रै लेनदेन लगायतका मुद्दाहरू हेरेर हुन्छौँ। हामी धेरै क्रिमिनल मुद्दाहरू हेर्दैनौँ, मतलब हामी त्यो क्रिमिनलमा पनि फौजदारीमा पनि कस्तो किसिमको मुद्दा हेर्दैनौँ, हामी हेरिरहेका छैनौँ।
फौजदारी हेरिँदैन।
धेरै कुनै कुनै कसैले समय सन्दर्भले होइन यो मुद्दा हेरिदिनु पर्यो भन्यो, त्यो नाताको कुरा हुनसक्छ, साथीभाइको कुरा हुनसक्छ भने पनि म व्यक्तिगत रूपमा एक्लै त्यो मुद्दा गर्दिनँ, किनभने म त्यो विषयको विशेषज्ञ होइन।
भनेपछि तपाईँ बढी उद्योगी व्यवसायीहरूको मुद्दालाई हेर्नुहुन्छ।
म बढी उद्योगी व्यवसायीहरू, चाहे उद्योगी उद्योगीको बिचको पनि हुनसक्छ, उद्योगी व्यवसायी र राज्यको बिचको पनि मुद्दा हुनसक्छ, त्यो व्यवसाय मुद्दाहरू
अहिलेसम्म महेश थापाको बढी भूमिका भने उद्योगी व्यवसायीहरू लगानीकर्ताहरूलाई खुसी बनाउने वकालत।
उद्योगी लगानी व्यवसायीहरूलाई न्याय दिलाउने वकालत भनौँ न, खुसी बनाउने भन्दा पनि।
एउटा केस जोडौँ है, तपाईँसँग जोडिया देखिन्छ, पख्नुहोस्।
हजुर
तपाईँ कर कानुन वाणिज्य विषयमा लेख रचना प्रशस्तै लेख्ने समसामयिक विषयमा अघि तपाईँलाई कर कानुनविदको रूपमा धेरैले चिनेर छन्।
हजुर
ऊर्जा विधेयक आउँदाखेरि तपाईँको भूमिका अलिक बढी नै भएको पनि त्यो देखियो अघि।
हजुर।
एउटा हेरौँ न, तपाईँहरू किन सरकारलाई कमजोर बनाउन लाग्नुहुन्छ, किन व्यवसायीहरूलाई पक्ष पोषण गर्नुहुन्छ, खुसी बनाउन लाग्नुहुन्छ भन्ने कुरामा यो नेपाल विद्युत प्राधिकरणको यो बक्यौदा उठाउने सवालमा तपाईँ जस्ता वरिष्ठहरूले प्राधिकरणको अगेन्स्टमा उद्योगिक व्यवसायहरूलाई नतिरेर के हो त, यति त तिरेर यति नतिर्दा राज्य कमजोर हुन्छ र भनेर तपाईँहरूले उद्योग व्यवसायको पक्ष पोषण र प्राधिकरणको विपक्षमा किन यस्तो वकालत या सुझाव दिइरहेको सरकारलाई?
होइन होला, त्यसो होइन। हो चाहिँ के भने यति नतिरेर के हुन्छ र भन्ने विषय होइन। यति जुन प्राधिकरणले लगाइरहेको छ त्यति लगाउनु हुँदैन थियो, माग्नु हुँदैन थियो। किन त्यो माग्ने कुरामा तपाईँको चाहिँ मैले सबैको कुरा गरिरहेको छैन, कहीँनिर त्यहाँ हामी होइन, अब एमाउन्टमा जान हुँदैन, हामी एमाउन्टमा जान हुँदैन, हामी विषयमा जानुपर्छ।
झन्डै 22-23 अर्बको कुरा छ।
त्यहाँ 2 रुपियाँको कुरा हुनसक्छ, 2 करोडको हुनसक्छ, 22 अर्बको कुरा हुनसक्छ। राज्यले माग्ने बित्तिकै त्यो सही हुन्छ भन्ने मान्यताको चाहिँ म खिलाफमा छु। राज्यले कहिलेकाहीँ गलत तरिकाले पनि माग्छ। यो विषय अदालतमा बसिरहेको विवाद छ, कतिपय मुद्दाहरू त फैसला हुने पनि बाँकी रहिरहेका छन्। त्यो भएरले म यसमा धेरै छलफल गर्न चाहदिनँ होइन, किनभने म यो हजुर हो म आफै पनि सर्टेन मुद्दाहरूकोमा प्राधिकरणको विपक्षमा र यो डेडिकेटेड लाइनहरूकै तपाईँले भनिरहेको 22 अरब मध्येको सानो कम्पोनेन्ट होला, यसमा कुनैमा प्रतिनिधित्व गरेको नै थिएँ, प्रतिनिधित्व गरेको थिएँ।
तपाईँहरूले यस्तो यो तपाईँसँग जोडिएको विषयहरू हो नि, तपाईँहरूसँग जो चाहिँ यो कर्पोरेट
तर त्यसमा उठेका विवादहरू भनेको अहिले विषय प्रवेश धेरै त्यसमा डिटेलमा छलफल नगरौँ। तर मैले के मात्रै भनेको भने हामीले हजुर
तपाईँ चाहिँ छ नि, ल ठिक छ, यसमा धेरै विवादहरू, तपाईँ जस्तो वरिष्ठ अधिवक्ताहरू महेश थापा होस् या अरू अरू थापा या जो को होस् होइन, तपाईँहरू चाहिँ यो मारवाडी समुदायका व्यापारीहरूको यो कानुनी सल्लाहकार बस्ने होइन, अनि राज्यबाट उठाउनु पर्नेहरूमा चाहिँ अलिकति लिङ्गरिङ गराइदिरहने टाइपमा चाहिँ ऊर्जा मन्त्री या प्रधानमन्त्री जस्तोहरूलाई चाहिँ अलिक प्रभावमा पार्नुभयो कि भन्ने पनि आरोप रहेछ कि।
अरू जो कोही होस् अलिकति संशोधन गर्नु पर्ला। मारवाडी व्यवसायी भन्दा अलि कम्युनल कुरा हुन्छ कि जस्तो लाग्छ मलाई। व्यवसायी मारवाडी व्यवसायी होइन, मारवाडी व्यवसायी भन्ने बित्तिकै त्यसको मिनिङ अलिअलि नेगेटिभ हुनसक्छ होइन, किनभने मारवाडी व्यवसायी भन्ने बित्तिकै उद्योगी व्यवसायी भनौँ न, किन मारवाडी मात्रै उद्योगीहरू हुनुहुन्न नि त, उद्योगीहरू त अरू समुदायको होइन चाहिँ व्यवसायीहरू पनि थुप्रै हुनुहुन्छ, उहाँहरूले पनि एउटा के अरे राज्य व्यवस्थालाई अर्थव्यवस्थालाई सहयोग नै गर्नुभएको छ।
मारवाडी व्यवसाय त सम्मानितै हो नि व्यवसायको क्षेत्रमा, ल उद्योग व्यवसायी सबै,
मेरो भनाइ के मात्रै हो भने हामी पहिला कुरो त कानुन व्यवसायको रोल हेर्नुपर्छ। पहिला एक नम्बरमा कानुन व्यवसायीहरूको रोलमा हामी के गर्छौँ भने पक्ष आएर मलाई अन्याय भयो, मलाई यो यो कारणले गर्दा अन्याय भयो भनेपछि हामी त्यो पक्षलाई प्रतिनिधित्व गरेर तिमीलाई अन्याय हुनु हुँदैन अथवा यो अन्याय भएको रहेछ भने यसको उपचारको मार्ग यो हो भनेर उसलाई बताउँछौँ र त्यो उपचारको मार्ग हिँडेर अनि हामी न्यायालयलाई के बताउँछौँ भने यसलाई मेरो पक्षलाई क्लाइन्टलाई होइन अन्याय भएको रहेछ, यो यो कानुन यो परिस्थितिले यो तथ्य कारणले अन्याय भएको छ, यसलाई यसरी न्याय हुनुपर्छ भनेर हामीले के गर्छौँ भन्दा अदालतलाई सहयोग गर्ने हो। हाम्रो भूमिका भनेको निर्णायक भूमिका हुँदैन, हाम्रो भूमिका निर्णायक भूमिका हुँदैन, हामीले अदालतलाई सहयोग मात्रै गर्ने हो। जहाँसम्म यहाँहरूले भन्नुभयो प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग मन्त्रीहरूको, ऊर्जा मन्त्रीहरूको कुरा गर्नुभयो, हामी त्यो कानुन व्यवसायको दृष्टिकोणले कानुन व्यवसायको रूपमा काहीँ लबीमा लागेकोमा आफू व्यक्तिगत रूपमा छैन, लाग्दा पनि लाग्दिनँ, र कोही लागेको भन्ने पनि मलाई त कानुन व्यवसायको हैसियतमा लागेको भन्ने त थाहा छैन।
ऊर्जा मन्त्री,
उनी कोही कानुन व्यवसाय उद्योगी रहेछन् फेरि लागे भने त उनको आफ्नो व्यक्तिगत उद्योगी व्यवसायको हैसियतमा गएका होलान्। मलाई त कानुन व्यवसायीकै रूपमा कोही गएको भने त मेरो नलेजमा छैन, म आफू गएको पनि छैन।
हजुर यो ऊर्जा क्षेत्रकै कोही व्यक्तिले तपाईँसँग लिँदैछु भनेपछि यो प्रश्न पनि उहाँको विचार बुझिदिनुहोस् है भनेर मैले यो राखेँ अघि, यो चाहिँ सल्लाहमै थियो अघि।
ए हजुर हजुर हजुर।
अब यसमा चाहिँ छ नि यो डेडिकेटेड र ट्रङ्क लाइन सेवाको महसुल लिने सवालमा के प्राधिकरणले गलत नै गरेको हो त तपाईँको बुझाइमा?
म सबैलाई एउटै डालोमा हाल्दिनँ, तर हेर्नु छुट्याउनु पर्ने के कुरा छ भने, छुट्याउनु पर्ने कुरा चाहिँ व्यक्ति जसले जुन उद्योगले तिरेन भनेर छुट महसुलको रूपमा लगाएको हो नि त, त्योभन्दा अगाडि जहिलेसम्म छुट थिएन तबसम्म प्राधिकरणले के गरिरहेको थियो भन्दाखेरि प्राधिकरणले चाहिँ नियमित रूपमा महसुल उठाइरहेको थियो, उसलाई रिबेट पनि दिइरहेको थियो, जसले टाइममा तिर्छ अन्त रिबेट दिने सिस्टम छ नि त, अनि रिबेट पनि दिइरहेको थियो। अल अफ सडन तपाईँको छुटेछ भनेर आयो, छुटेछ भनेर आएकोमा छुटेको कुराको प्रमाण पुर्याउनुपर्छ र प्रमाण पुग्यो भने उसले तिर्नुपर्छ भन्ने मान्यता राख्छु म। प्रमाणै नपुगेको अवस्थामा बिना प्रमाण राज्यले जुनसुकै निकाय होस्, चाहे विद्युत प्राधिकरण होस् अथवा अरू कुनै प्राधिकरणहरू हुन्, अरू कुनै सरकारी निकायहरू हुन्, कर कार्यालय होस्, जुनसुकै निकाय होस्, प्रमाण बेगर उठाउनु हुँदैन भन्ने मान्यता राख्छु म। जसले प्रयोग गरेको छ, उपभोग गरेको छ भने उसले तिर्नुपर्छ, जसले उपभोग गरेको होइन भन्छ भने उपभोग गरेको हो भन्नेले नै प्रमाण पुर्याउनुपर्छ भन्छु म।
महेश थापा त कानुनको सर्वोच्चतामा विश्वास गर्ने मान्छे होइन?
हो नि।
व्यवसायीहरूले हालेका हर उजुरीहरू, रिटहरू सर्वोच्च अदालत र अन्य अदालतहरूले खारेज गरिसकेपछि पनि अब यसमा फेरि डिबेट गरिरहनुपर्छ, महसुल उठाउनुपर्छ या पर्दैन भन्नेमा
यसो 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 यसलाई यसरी हेर्नुपर्छ, यसलाई यसरी हेर्नुपर्छ। म के निवेदन यहाँको टेलिभिजन मार्फत के निवेदन गर्न चाहन्छु भने, अदालतबाट कुनै विषयलाई टुङ्गिसकेको अवस्थामा फेरि त्यो विषय उठ्ने कुरा हुँदैन। कसैले कालोलाई सेतो, सेतोलाई कालो भन्यो भने पनि कहिलेकाहीँ त्यस्तो हुँदैन, न्यायमा त्यस्तो हुँदैन, हुनु हुँदैन भन्छु म। तर कुनै चिज अदालतबाट टुङ्गिसकेको छ भने फेरि त्यसको पनि उपचार छ, सर्वोच्च अदालतले नै फैसला गरिसकेको भने हामी पुनरावलोकनको निवेदन दिने व्यवस्था छ कानुनमा। किनभने त्यो त केही गल्ती भइहालेको रहेछ भने निश्चित प्यारामिटर अन्तर्गत रहेर फेरि पुनरावलोकन हुनसक्छ भनिएको हो नि त। फेरि न्यायमा कसै न कसैलाई विश्वास गर्नुपर्छ। त्यो विश्वास गर्ने ठाउँ भनेको अल्टिमेट ठाउँ भनेको सर्वोच्च अदालत नै हो, अदालत नै हो। न्यायको सन्दर्भमा कुरा गर्ने भने सर्वोच्च अदालतले यो हो, यो बमोजिम हुनुपर्छ भनेपछि त्यही बमोजिम नै हुनुपर्छ भन्ने नै मान्यता राख्छु म। यो सन्दर्भमा जसले यो मार्ग, न्यायको मार्ग अवलम्बन गरेर अब यो चाहिँ विषय टुङ्गिसकेको छ, तिर्नुपर्छ भनेर भनिसकेको छ भने अब यो अदालतको कन्टेक्स्टभन्दा, अदालतको परिधिभन्दा बाहिर रहन गयो। अदालतको परिधिभन्दा बाहिर रहन गएर कोही उद्योगिक व्यवसायीले राज्यसँग चाहिँ त्यस पछाडि कुरा चाहिँ आपसमा छलफल गरेर होइन उद्योग, किनभने अल्टिमेटली अब्जेक्टिभ भने त उद्योग व्यवसायीलाई पनि सँगै लिएर जाने हो नि त। उद्योग व्यवसायीलाई आइसोलेटेड रूपमा होइन, राज्यले त उठाइरहन्छ, राज्यले पेलिरहन्छ, अनि त्यसपछि उद्योग व्यवसायीहरूले चाहिँ तिरिरहनुपर्छ होइन, अथवा उपभोग नगरेको कुरा पनि तिरिरहनुपर्छ भन्ने कुरा गर्दै जाने हो भने त उद्योग व्यवसाय त मर्छन् नि त होइन। उद्योग व्यवसायलाई मरेर त अर्थव्यवस्था सुधार हुँदैन। त्यही भएर यो बेसिकली अहिले त म कहाँ, अहिले मलाई यो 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 विवाद कहाँ पुगिसकेको देख्छु भने यो अब यो विषयलाई कसरी सेफ ल्यान्डिङ गर्ने भन्ने विषयमा मात्रै छलफल हो भन्ने लाग्छ मलाई। मैले अघि तपाईँले भनेको कुरा, अघि तपाईँले भनेको कुरा चाहिँ कानुन व्यवसायी, कानुनको सर्वोच्चतामा, न्यायको सर्वोच्चतामा विश्वास गर्ने व्यक्तिले यो विषय सर्वोच्च अदालतबाट टुङ्गिसकेको विषयमा तेरो ओपिनियन के छ भन्ने सन्दर्भमा मैले टुक्राएर हेर्न खोजेको के भने, मैले जेनरल कुरा गरेको, प्रमाण छ भने उसले उपभोग गर्नु तिर्नुपर्छ होइन, प्रमाण छ भने तिर्नुपर्छ, होइन भने तिर्नु पर्दैन भन्ने कुरोको जेनरल मैले मात्रै कुरा गरेँ।
कसरी गर्ने त?
किनभने मैले उपभोग गरेको छ भने त तिर्नुपर्छ भनेर पनि भन्नु हुँदैन भन्ने कन्टेक्स्टमा मात्रै कुरा गरेको।
हस् हस्, यसलाई क्लियरै गरौँ है।
हजुर
हामी सुरुमै पनि मैले ओपनिङमा पनि भनेको थिएँ, दण्डहीनताको अन्त्य र न्यायपालिकालाई राजनैतिक हस्तक्षेप मुक्त बनाउनेमा तपाईँको एजेन्डा के भन्ने सवालमा अहिलेदेखि सोधिरहेको छु।
हजुर
तपाईँले राजनैतिक हस्तक्षेप मुक्त बनाउने एजेन्डामा चाहिँ अलिक मौन बस्नुभयो कि जस्तो लाग्यो। अहिले मैले फेरि सुने सर,
हजुर। होइन, राजनीतिक
अदालतमा राजनैतिक हस्तक्षेप छ या छैन, तपाईँको बुझाइ के?
अदालतमा राजनीतिक हस्तक्षेप छ, राजनीतिक हस्तक्षेप छ। किन राजनीतिक हस्तक्षेप छ भन्दाखेरि चाहिँ त्यत्रो ठुलो रूपमा नभए पनि सानोतिनो रूपमा राजनीतिक हस्तक्षेप छ भनेर किन भन्छु भने कि अदालतको हस्तक्षेप भनेको न्यायाधीश नियुक्ति गरेकै अवस्थादेखि नै जब राजनीतिक नेतृत्वले यो व्यक्ति अथवा त्यो व्यक्तिलाई न्यायाधीश बनाऊ भन्छ र त्यो बमोजिम न्यायाधीश बन्ने स्थिति बन्छ भने त्यसलाई हस्तक्षेप छ भनेर मान्नुपर्छ। म त्यो स्वीकार गर्छु,
यसको विरुद्ध तपाईँहरू लाग्नुहुन्छ?
स्वाभाविक रूपमा लाग्छु। किनभने यसलाई
जस्तो न्यायाधीश नियुक्ति कस्तो व्यक्तिलाई गर्ने भन्ने सवालमा छ नि, तपाईँहरू कानुन पढेकालाई मात्रै, अलिकति विषयगतलाई मात्रै हेर्नुभयो, अलिकति टेक्निकल नलेज भएको व्यक्तिहरूलाई चाहिँ न्यायाधीशमा लानेमा अलिकति चुकिरहेको हो कि नेतृत्व भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
लाग्छ लाग्छ लाग्छ।
कसरी लाने त अलिकति विषयगत?
किनभने म
जस्तो अहिले चाहिँ अब टेक्नोलोजीको जमाना छ, प्रविधिको जमाना छ, त्यो क्राइम त्यतातर्फ पनि धेरै बढिरहेको देखिन्छ होइन?
हो
यसमा तपाईँको कुनै दृष्टिकोण?
अब यसलाई यसरी छुट्याएर हेरौँ। प्राविधिक कुरा गरिरहँदाखेरि हामी के बुझ्नुपर्छ भने हामी टेक्नोलोजी फ्रेन्डली मात्रै नभएर हामी विषय विज्ञको कुरा गरौँ पहिला, होइन? टेक्नोलोजी भनेको त्यसपछि आउने कुरा हो, त्यसपछि तर कानुन पढाएका सबै विषय विज्ञ हुँदैन नि त।
विषय विज्ञ त कानुन पढेर आएका वकिलहरू हुँदैन है।
किनभने सबैले सबै कुरा जानेको हुँदैन। सुरुमा पनि कलेज पढ्ने बेलामा जानेको हुँदैन, त्यसभन्दा पछाडि पनि केही विषयमा सामान्य नलेज राख्नु सामान्य कुरा नै हो, त्यो स्वाभाविक रूपमा लिनुपर्छ। तर विशेष मुद्दाहरूको सन्दर्भमा त कहिलेकाहीँ विशेष कुराहरू आउन सक्छ नि त, होइन? त्यो विषय विज्ञलाई चाहिँ न्यायाधीश बनाइएन भने त्यो विषय त्यस्तो खालको विज्ञता आवश्यक पर्ने बेलामा न्यायाधीशले के गर्छ भन्दा या ऊ प्राविधिक विषय आफ्नो मतलब प्राविधिक विषय भनेको प्रक्रियागत विषय लिएर या उम्किन खोज्छ, त्यसो हुँदा पनि न्याय परेन। सँगसँगै उसले त्यो विषयमा एउटा जुन हामी नजिरको सिद्धान्त भन्छौँ नि त, जुन एउटा एउटा अदालतले एउटा मान्यता स्थापित गर्ने एउटा नजिर स्थापित गरिसके पछाडि त्यो मुद्दाहरूमा भएको फैसलाहरूलाई त्योभन्दा पछाडिको मुद्दाहरूमा पनि आधार लिएर जाने वातावरणै बनिरहेको छैन। हामी अहिलेको हामी जुन कर राजस्वको कुरा गरौँ अथवा हामी कमर्सियल चाहिँ मुद्दाहरूको कुरा गर्ने हो भने पनि हामीसँग धेरै जुरिस्प्रुडेन्स डेभलप भइसकेको छैन, विधिशास्त्र डेभलप भएको छैन। किन भएको छैन भन्दा न्यायाधीशहरू त्यो भित्र बसेर छिरेर निर्णय गर्नको लागि त्यो विषयको विज्ञता हुनु पर्यो, अनि त्यस पछाडि छिरेर निर्णय गर्न होइन भने त गल्ती हुनसक्छ। हाम्रो गल्ती पनि भएको छ कतिपय अवस्थामा, होइन?
एउटा अलि अगाडिको एउटा डार्क फाइल केसमा पनि छ नि, त्यो प्रविधिसँग जोडिएको कुरा भएर तपाईँहरू कानुनको ठेली मात्रै भयो होइन, त्यसमा चाहिँ अलिकति IT साइबरसँग सम्बन्धित तपाईँहरूको कानुनविदहरूमध्येबाट पनि त्यहाँ न्यायाधीशमा जानेमा चाहिँ साइबर नलेज भएकाहरू पनि भयो भने त्यस्ता केसहरूमा अझ सजिलो हुन्छ कि?
अब यो यस्तो हुन्छ, हामीले यति धेरै विषयहरू छन् प्राविधिक विषयहरू, ती सबै विषयहरूलाई प्रतिनिधित्व गर्ने गरी न्यायाधीश नियुक्त गर्न सक्दैनौँ, किनभने हाम्रो न्यायाधीशको सङ्ख्या नै सानो छ, होइन? त्यो भएको कारणले गर्दा मलाई के सान्दर्भिक प्रश्न सोध्नुभयो, मलाई के लाग्छ भने यो न्यायाधीश भनेको न्यायाधीशको सङ्ख्या भनेको सर्वोच्च अदालतकै कुरा गर्ने भन्दा अरू न्याय तलको अदालतको त हामी समयअनुसार चेन्ज गरिरहेका छौँ।
सङ्ख्या बढाउनेमा तपाईँको कुनै ओपिनियन?
अब यो हामीले संविधानले नै व्यवस्था गरेको कुरा भयो, संविधानले नै व्यवस्था गरेको कुरामा संविधान संशोधन भएको न्यायाधीशको सङ्ख्या बढाउन सक्ने अवस्था पनि भएन। यो न्यायाधीशको सङ्ख्या मात्रै बढाएर न्यायपालिकामा मुद्दा छिटो डिस्पोज हुन्छ होला अथवा विषय विज्ञ आउँछन् होला भन्ने पनि मलाई लाग्दैन। तर अहिलेको परिस्थितिमा केही समयको लागि एउटा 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 पिरियड नै, अब पिरियड तोक्ने कुरा त हुँदैन, तर केही न्यायाधीश अहिले चाहिँ न्यायाधीश केही बढाइएन भने, केही न्यायाधीशको सङ्ख्या थपिएन भने चाहिँ इन्टेक र आउटलेटको कुरा गर्छु नि, मुद्दाको सङ्ख्याको इन्टेक चाहिँ अत्यन्तै ज्यादा छ, तर यसको डिस्पोजलको सङ्ख्या चाहिँ कम भएको कारणले गर्दाखेरि चाहिँ अहिले न्यायाधीशको नियुक्ति चाहिँ एउटा माध्यम बन्न सक्छ कि मुद्दा छिटो टुङ्ग्याउने भन्ने लाग्छ मलाई।
हजुर, अन्त्यमा तपाईँको विषयसँग तपाईँ कर कानुन वाणिज्य विषयमा लेखिरहने र वकालत बढी गरिरहनु भएर यो गणतन्त्र आएपछि आम नागरिकहरू चाहिँ यो राज्यद्वारा तोकिएका करले पेलिएका छन्, थिचेका छन्, सरकार भनेको र राज्य भनेकै करमारा हो कि भन्ने जस्तो देखियो भनेर 7वटा प्रदेश सरकार छ, 3 तहको सरकार छ, हरेक सरकारले चाहिँ कर लगाएर नागरिक अलिकति उकुस मुकुस भएको अवस्था र यो बिजनेस पर्सनालिटीहरूलाई पनि अलिकति यसले समस्या पऱ्यो कि भन्ने लाग्छ। तपाईँको त्यो विषयमै बढी अध्ययन भएको भएर यो बढी कर लगाइरह्यो सरकारले हर तहमा, यो कर कम गर्ने उपाय ल्याउनुपर्छ भनेर चाहिँ लाग्दैन तपाईँलाई? तपाईँको एजेन्डामा पनि आएन यो कुरा।
होइन, म त्यसरी लिँदिनँ। राज्य चलाउने भनेको कर, राज्यको सबभन्दा ठुलो स्रोत भनेको कर नै हो, होइन भने राज्य व्यवस्था सञ्चालन गर्न सक्दैन।
भन्सार कर अत्यधिक जस्तो लाग्दैन?
होइन, यसरी हेर्नुपर्छ। हामी भन्सार भनेको समय सापेक्ष हुन्छ, समय सापेक्ष किनभने हामी त इम्पोर्ट बेस्ड उद्योग छौँ, अब के अरे राज्य अर्थव्यवस्था छ, इम्पोर्ट बेस्ड अर्थव्यवस्था भएको कारणले गर्दा, इकोनोमी भएको कारणले गर्दा हामीले लगाउने भन्सार, हामीले हाम्रो राज्यले लगाउने भन्सार भनेको हाम्रो इकोनोमी, हाम्रो उत्पादनलाई हेरेर हाम्रो उत्पादनलाई पनि सँगसँगै प्राथमिकता दिइरहनु पऱ्यो नि त, बढावा दिइरहनु पऱ्यो। हामीले भन्सार दरलाई स्वाट्टै कम गरियो भने हामी के गर्छौँ भन्दा आयातलाई झन् बढाउँछौँ, स्वदेशी उद्योगहरू झन् मर्छन्।
होइन, उत्पादन बढाउनेमा कानुन नबनाएर भन्सार बढाउनेमा मात्रै कानुन बनाएर यो दिगो विकास हुन्छ त यसले?
हामीले कानुनले मात्रै उत्पादन बढ्दैन नि, कानुनले मात्रै उत्पादन बढ्दैन। भन्सारको दर घटाएको कारणले मात्रै उत्पादन बढ्ने पनि होइन, भन्सारको दर बढाएको कारणले मात्रै उत्पादन बढ्ने होइन। उत्पादकत्वको आफ्नै छुट्टै इकोनोमी हुन्छ, होइन? त्यो अन्तर्गतै हेर्नुपर्छ मैले।
भनेपछि यसलाई छोटकरीमा बुझ्दा चाहिँ अहिले नागरिकलाई जुन तहको लेभलको करहरू लगाइरहेछ नि, यो नेपालको जनताको आय स्तरलाई हेरेर या जीविकालाई हेरेर यो समय सापेक्ष या उपयुक्त नै छ त कर प्रणाली?
म के भन्छु भने पहिलो कुरो त कस्ता कस्ता करहरू छन् भनेर हेर्नुपर्ने हुन्छ। राज्यका केन्द्रीय स्तरमा सङ्घले लगाउने एउटा कर भयो, त्यसपछि प्रदेशले लगाउने अर्को कर छ, त्यसपछि स्थानीय तहका निकायहरूले लगाउने करहरू छ। राज्यलाई अहिले जनतालाई सबभन्दा ठुलो सर्वसाधारण जनतालाई डाइरेक्टली असर पर्ने भनेको एउटा आयकर हो, किनभने आयकर भनेको चाहिँ जसले आय गर्यो उसलाई कर लाग्ने भयो। अब विशेष गरेर कर्मचारीहरूको आयमा चाहिँ अहिले त्यो करको सिलिङ चाहिँ एकदमै माथि छ, करको सिलिङ एकदमै माथि छ। हामी 39% कर तिर्नुपर्ने स्थिति छ। जसले कमाउँछ उसले, हाम्रो प्रोग्रेसिभ कर भनेको जसले कमाउँछ उसले कर तिर्छ भन्ने नै हो। तर करको दर कति प्रतिशत राख्नुपर्ने हो भन्ने कुराको चाहिँ एउटा चाहिँ जुन अध्ययन हुनुपर्ने हो त्यो अध्ययन भएको जस्तो चाहिँ मलाई लागिरहेको अवस्था छैन। किनभने कुनै कर किन त्यो एउटा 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 स्केलमा बढेको बढेको गर्छ र कुनै एउटा दर चाहिँ कम भइरहेको छ भन्ने कुराको पनि कुनै ऱ्यासनल म देखिरहेको छैन।
हरेक वर्ष पनि कर बढ्ने भन्ने हुन्छ त?
हरेक वर्ष पनि कर बढ्ने भन्ने हुँदैन, हुनु पनि हुँदैन।
तर नेपालमा भइरहेछ,
नेपालमा भइरहेको छ। र म त्यही भएर यहाँलाई के भन्न खोजेको भने हामीले करको दर निर्धारण गर्ने बेलामा एउटा स्थिर दर लागू गर्नुपर्छ। त्यो स्थिर दर भनेको अनन्तकालसम्म स्थिर हुने होइन। एउटा स्थिर दर लागू गरेर हेर्ने टेस्टेड रूपमा चाहिँ कुन अवधिमा यो कुनै एउटा गिभन दर छ भने त्यो दरलाई परिवर्तन गर्नुपर्ने कारण किन पर्यो भनेर जस्टिफाई गरेर मात्रै अनि करको दर चेन्ज गर्नुपर्छ भन्ने नै मान्यता राख्छु म। अब अर्को तपाईँको कुरा चाहिँ के भने सर्वसाधारणहरूलाई स्थानीय निकायहरूले लगाउने कर भनेको सबभन्दा बढी ठुलो कर भनेको त सम्पत्तिसँग रिलेटेड करहरू नै हुन्। सम्पत्तिसँग रिलेटेड स्थानीय निकायहरूलाई आफूले स्वायत्त पनि नभनौँ, त्यसलाई चाहिँ आर्थिक रूपमा अलिकति निर्भर बनाउनको लागि चाहिँ बाहिरतिरको उदाहरण पनि हेर्ने हो भने लोकल ट्याक्स नै हो, लोकल ट्याक्स नै हो। त्यो लोकल ट्याक्स चाहिँ आफ्नो स्थिति अब लोकल ट्याक्स लगाउनै पर्छ, किनभने राज्यको केन्द्रीय स्तरको होइन।
त्यसलाई के गर्ने अब? त्यही दरमा कि घटाएर कि बढाएर?
हामी दरको कुरा त हामी अगाडि दर नराखिकन दरको कुरा गर्न सक्दैनौँ। मैले जेनरल फिलोसफीको कुरा गरेको। जेनरल फिलोसफीमा जनताले तिर्न सक्ने हैसियतको कर लगाएर, कर लगाउनै हुँदैन भनेर भन्दिनँ म, जनताले तिर्न उसको आय स्रोत अनुसारको तिर्न सक्ने कर लगाएर अनि त्यसले चाहिँ
अहिले लगाएको बढी छ भन्छ कि?
अब अहिले लगाएको बढी छ भन्ने बित्तिकै त्यो बढी छ भन्ने व्यक्तिले के भन्नुपर्छ भने घटी चाहिँ कति हो भनेर भन्नुपर्छ कि, होइन भने केलाई बढी भन्ने त, बढी घटी भन्ने कुरो त
करको विषयमा अर्कोचोटि फेरि हामी बृहत रूपमा छलफल गरौँला। सङ्खुवासभामा जन्मेर काठमाडौँमा वकालत गरिरहेको 3 दशकभन्दा बढी समयदेखि यहाँ अहिले सर्वाेच्च अदालत बार एसोसिएसनको अध्यक्षको आकाङ्क्षी हुनुहुन्छ, जित्छु भन्ने नै लाग्छ होइन?
अघि भने मैले।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग वरिष्ठ अधिवक्ता महेश कुमार थापा हुनुहुन्थ्यो। 3 दशकभन्दा बढी समयदेखि वकालत पेसामा रहनुभएका र अहिले सर्वाेच्च अदालत बार एसोसिएसनको अध्यक्ष पदका प्रत्याशी उहाँसँग हामी नेपालको न्यायालयहरूमा सुधार कसरी र तपाईँको एजेण्डा के अनि दण्डहीनताको अन्त्य कसरी गर्ने लगायतका विषयमा जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।